कहिलेकाहीँ यस्तो लाग्छ सोच्दाखेरि, नरोत्तम दास ठाकुरजी यदि हाम्रो सम्प्रदायमा नहुनुभएको भए उहाँको स्थानलाई पुरा गर्न सक्ने त्यस्तो कुनै व्यक्तित्व नै छैन वास्तवमा। यद्यपि सम्पूर्ण आचार्यहरूका आफ्नो स्थान छ, महिमा छ, तर पनि नरोत्तम दास ठाकुरजीको जुन स्थान छ त्यो अत्यन्त अद्भुत छ र सबैभन्दा अग्रगण्य स्थान नरोत्तम दास ठाकुरजीको छ। प्रेम भन्ने कुरा के हो, भगवानको प्रेम कस्तो हुन्छ, भक्ति कस्तो हुन्छ भन्ने जुन एउटा अनिर्वचनीय विषय छ, त्यो विषयलाई सर्वतोभावेन अत्यन्त उज्जवल तरिकाले प्रकाशित गर्नुहुने आचार्य हुनुहुन्थ्यो नरोत्तम दास ठाकुर। साक्षात् भगवानको स्वरूप हुनुहुन्छ नरोत्तम दास ठाकुरजी वास्तवमा, हैन? र खेतुरी ग्राममा नरोत्तम दास ठाकुरजीको प्राकट्य भएको हो। एकपटक श्री चैतन्य महाप्रभु कनाई नाटशाला भन्ने ठाउँ छ उता पश्चिम बङ्गालमा, त्यहाँ भक्तहरू यात्रामा जानुहुन्छ, सायद तपाईँहरूमध्ये कतिजना जानु पनि भएको छ होला कनाई नाटशाला, जहाँ चैतन्य महाप्रभु नृत्य गर्नुहुन्थ्यो। नृत्य गर्दा गर्दै खेतुरी ग्रामतिर फर्केर श्री चैतन्य महाप्रभुले कराउन थाल्नुभयो, उहाँले नाम लिन थाल्नुभयो, नरोत्तम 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 भनेर यसरी नाम लिएर बारम्बार पुकार गर्न थाल्नुभयो। भावावेशमा चैतन्य महाप्रभुको मन अस्थिर भयो, शरीर सम्पूर्ण शरीर पुलकित हुन थाल्यो, प्रेमाश्रु बग्न थाले, आँखाबाट आँसु बग्न थाले। त्यसपछि नित्यानन्द प्रभुसँग भन्न थाल्नुभयो चैतन्य महाप्रभुले, यो प्रेम विलास नामक ग्रन्थमा छ, प्रभु कहे श्रीपाद बुझी करहो भावना, आपनार गुण तुमी ना जानो आपना, नीलाचल जाइते जातो कान्दिया छु तुमी, सेही प्रेम दिने दिने बन्दियाछि आमी, से प्रेम राखिबो आमी पद्मावती तिरे, नरोत्तम नाम पात्र दिबो आमी तारे, प्रेम जन्म हवे तार आम विद्यमाने, एखाने राखिया जाबो पद्मावती स्थाने। त चैतन्य महाप्रभुले भन्नुहुन्छ, जुन प्रेम मैले लिएर आएको छु संसारलाई दिनको लागि, त्यो प्रेमलाई म जानुभन्दा अगाडि, यो संसारबाट जानुभन्दा अगाडि से प्रेम राखिबो आमी पद्मावती तिरे, पद्मावती नदीको तीरमा म यो प्रेमलाई राखिदिनेछु। अनि के हुनेछ त प्रभु त्यो प्रेमको भन्दा महाप्रभु भन्नुहुन्छ, नरोत्तम नामे पात्र दिबो आमी तारे, एकजना मेरो महान पार्षद आउनेछन्, मेरो परम प्रेमी भक्त आउनेछन्, उनको नाम हुनेछ नरोत्तम, र ती नरोत्तम नाम गरेका पात्रलाई पद्मावतीले यो नदीले यो प्रेमलाई प्रदान गर्नेछिन् भनेर यस्तो प्रकारले श्रीमन चैतन्य महाप्रभुले भन्नुहुन्छ। त्यसपछि चैतन्य महाप्रभु पद्मावती नदीको तटमा आउनुहुन्छ। पद्मावती नदी अहिले हालको समयमा कुबुतपुर नाम गरेको एउटा स्थानमा छ, त्यहाँ आउनुहुन्छ र पद्मावतीमा स्नान गर्नुहुन्छ। सम्पूर्ण पार्षदहरू तीरमा बसेर कीर्तनको प्रारम्भ गर्नुहुन्छ। विशाल हुङ्कार गर्जन हुन थाल्छ कीर्तनको, प्रेम उच्छलित हुन थाल्छ। पद्मावतीमा जलको प्रवाह त थियो नै, साथसाथै जब भक्तजनहरूले प्रेमले युक्त सङ्कीर्तन गर्नुहुन्छ, प्रेमको प्रवाह पनि मिसिएर उत्ताल तरङ्ग आउन सुरु गर्छन् पद्मावती नदीमा। महाकम्पको उदय हुन थाल्यो। पद्मावतीको आह्वान गर्दै भगवान भन्न थाल्नुभयो, प्रभु कहे पद्मावती धरो प्रेम लहो, नरोत्तम नामे पात्र प्रेम तार दिहो, नित्यानन्द सह प्रेम राखिलो तोमा स्थाने, यत्न करी यहाँ तुमी राखिवा गोपने। पद्मावती बोले प्रभु करो निवेदन, के मने जानिबो कार नाम नरोत्तम। तब महाप्रभु भन्नुहुन्छ, जहाँ र परसे तुमी अधिक उछलिवा, सेही नरोत्तम प्रति तारे तुमी दिवा। त प्रेम विलास ग्रन्थमा भन्नुहुन्छ, महाप्रभुले पद्मावती नदीलाई भन्नुहुन्छ, हे पद्मावती, यो मेरो प्रेमलाई सम्पूर्ण रूपमा तिमीले लिएर राख आफूमा। अनि पद्मावतीले भन्नुहुन्छ, प्रभु किन भन्दा नरोत्तम नामे पात्र प्रेम तार दियो, एउटा नरोत्तम नाम गरेको मेरो पार्षद आउनेछ, उसलाई यो मेरो सम्पूर्ण प्रेम तिमीले प्रदान गर्नु। पद्मावतीले भन्नुहुन्छ, जो आज्ञा प्रभु, तर मैले कसरी चिन्ने त नरोत्तम हो भनेर, किनकि कैयौँ व्यक्तिहरू आएर स्नान गर्नेछन्, कतै गलत व्यक्तिलाई यो प्रेम गयो भने अनर्थ हुन सक्ला, अनाधिकारी व्यक्तिलाई यो प्रेम प्राप्त भयो भने अनर्थ पनि हुन सक्छ, त मैले कसरी चिन्नेछु त नरोत्तम नाम गरेको व्यक्ति को हो भनेर। तब पद्मावतीले यसरी सोध्नुहुन्छ, पद्मावती बोले प्रभु करो निवेदन, के मने जानिबो कारण नाम नरोत्तम, मैले कसरी जान्नेछु कि यो व्यक्ति नरोत्तम हो अथवा होइन भनेर। तब श्रीमन चैतन्य महाप्रभुले भन्नुहुन्छ, जहाँ र परसे तुमी अधिक उछलिवा, सेही नरोत्तम प्रेम तारे तुमी दिवा।
जति बेला नरोत्तम तिम्रो यो जलमा प्रवेश गर्नेछन् नि, त्यति बेला म प्रवेश गरेको भन्दा पनि उत्ताल तरङ्ग तिम्रो जलमा जब आउनेछन्, प्रेमको उत्ताल नृत्य हुन सुरु गर्नेछ, छाल आउन सुरु गर्नेछ, त्यति बेला तिमीले बुझ्नु कि यो व्यक्ति नरोत्तम हो भनेर। त्यसपछि उनलाई यो सम्पूर्ण यो प्रेम, मैले तिमीलाई राख्न दिएको प्रेम तिमीले उसलाई दिनु भनेर यस्तो प्रकारले श्रीमन चैतन्य महाप्रभुले भन्नुहुन्छ। अब हजुरहरू विचार गर्नुहोस्, नरोत्तम दास ठाकुरजी कस्तो महापुरुष हुनुहुन्छ होला विचार गर्न आफै, हैन? जसको लागि भगवान चैतन्य महाप्रभुले आफ्नो सम्पूर्ण महाभाव स्वरूप प्रेमलाई पद्म नदीमा सञ्चित गरेर राखिदिनु भयो, जसको नाम लिएर नरोत्तम भन्ने नाम उच्चारण गर्न साथ चैतन्य महाप्रभु पनि प्रेमावेशमा पुग्नुहुन्थ्यो भने यो नरोत्तम दास ठाकुरजीको स्थिति के होला आफै विचार गर्नु। कुनै साधारण महापुरुष होइन। हाम्रो गौडीय सम्प्रदाय यति साह्रो भक्ति रसहरूको वैभवले युक्त छ कि मलाई कहिलेकाहीँ के भन्नु, हुन त सर्वसम्प्रदाय सबै महान महनीय छन्, तर आफ्नो गौडीय परम्पराको वैभव देख्दाखेरि हृदय यसरी भरिएर आउँछ कि जो भक्तहरू यो परम्परालाई छोडेर अन्त अन्त भागादौड गर्छन्, बडो दुःख लाग्छ, एकदम एकदम दुःख लाग्छ। कहिलेकाहीँ यस्तो लाग्छ कि यस्तो गर्ने भक्तहरू हातमा आएको खीरलाई भुइँमा फालेर औँला चाटे जस्तो लाग्छ मलाई, एकदम दुःख लाग्छ, होइन? आफ्नो सौभाग्यलाई चिन्न नसकेर भक्तहरू भागादौड गरेको लाग्छ। यस्ता महान आचार्यहरू आउनुभयो, अब विचार गर्नु, होइन? त्यस्तो महान पुरुष हुनुहुन्थ्यो। चैतन्य महाप्रभुले जब आफ्नो लीला सम्वरण गर्नुभयो, महाप्रभु यो धराधामबाट जानुभयो, त्यति बेला सम्वत 1531 र 32 को समय थियो, इस्वी सम्वत। त्यो समयमा खेतुरी ग्राममा राजा कृष्णानन्द दत्त र उहाँकी सहधर्मिणी नारायणी देवी हुनुहुन्थ्यो। उहाँको दक्षिण कुक्षीबाट माघी पूर्णिमाको गोधुलीको समयमा श्रील नरोत्तम दास ठाकुरको आविर्भाव भएको थियो, होइन? एउटा राजकुलमा जन्म लिनुभएको थियो, राजा हुनुहुन्थ्यो कृष्णानन्द दत्त र नारायणी देवी हुनुहुन्थ्यो, होइन? माघी पूर्णिमाको समय थियो, माघ पूर्णिमा, र साँझको गोधुली समय भनिन्छ, जति बेला गाईहरू चरण क्षेत्रबाट फर्किएर आउँछन् र गाईको चरणबाट धुलो उड्छ, आकाशमा मेघाच्छादित हुन्छ, त्यो समयलाई गोधुली साँझ भनेर भनिन्छ। त्यो समयमा नरोत्तम दास ठाकुरजीको जन्म भएको थियो। त्यसरी नरोत्तम दास ठाकुरजीको आविर्भाव भयो। पूर्ण चन्द्रमाको कला झैँ दिनदिनै बढ्न थाल्नुभयो नरोत्तम दास ठाकुर। राजा कृष्णानन्द दत्तले बडो धुमधामसँग आफ्नो पुत्रको अन्नप्राशन संस्कार उत्सवहरू इत्यादि गर्नुभयो। तर अन्नप्राशनको समय जति बेला थियो, जति बेला सानो बालकलाई पहिलो पटक उसको मुखमा अन्न राखिदिइन्छ, होइन, अन्न खुवाउने संस्कार हुन्छ अन्नप्राशन, त्यति बेला बालकलाई जब मुखमा अन्न राखिदिन थाल्नुभयो, त्यो तब बालकले आफ्नो मुखलाई पछाडितिर फर्काउनु भयो, अन्न नै लिनु भएन मुखमा। सबै व्यक्तिहरू चिन्तित भए कि लो के भयो, यो बच्चाले अन्न खाएन, किनकि सामान्यतया देखिन्छ कि अन्नप्राशनको समयमा बच्चाहरूले राम्रोसँग अन्नको सेवन गर्छन्, तर नरोत्तम दास ठाकुर सानैमा के गर्नुभयो, उहाँले आफ्नो मुखलाई पछाडितिर फर्काउनु भयो। सबैजना चिन्तित भए, के भयो के भयो भनेर। तब त्यति बेला एकजना महान ज्योतिषी उपस्थित हुनुहुन्थ्यो त्यहाँ। उहाँले त्यो बालकको जन्माङ्गमा विचार गर्नुभयो, भनेको कुण्डलीमा कुन समय जन्मग्रहण गरेको थियो इत्यादि सबै विचार गरेर त्यो गणना गरेर भन्नुभयो कि यो बालक महान भगवत भक्त हो र भगवान श्रीकृष्णलाई अर्पण गरिएको प्रसादलाई छोडेर अन्य कुनै पनि वस्तुलाई ग्रहण नै गर्दैन यसले। तपाईँले यदि अन्न यसलाई दिन चाहनुहुन्छ भने भगवान श्रीकृष्णको प्रसाद दिनुहोस् भनेर भन्नुभयो। त्यसपछि राजा कृष्णानन्दको घरमा भगवान श्रीकृष्णको विग्रहको प्राचीन सेवा स्वरूप थियो, त्यहाँ सेवा गर्नुहुन्थ्यो। तुरुन्तै भगवानको प्रसाद त्यहाँ लिएर आउनुभयो र मुखमा राख्ने बित्तिकै नरोत्तम दास ठाकुरले सहर्ष त्यो प्रसादलाई ग्रहण गर्नुभयो। हेर्नु, सानैबाट हुने बिरुवाको चिल्लो पात भन्ने जुन नेपाली उखान छ, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको फुस्रो पात भन्छन् के। त हुने बिरुवा जो छ, जो पछि गएर खुब बढ्नेवाला छ, फलफुलहरूले सुशोभित हुनेवाला छ, त्यस्तो बिरुवाको पातहरू चिल्ला चिल्ला हुन्छन् र नहुने बिरुवा जुन छ त्यसका पातहरू सानैदेखि फुस्रा फुस्रा हुन्छन्, त्यो लक्षणहरू देखिन्छ। र महान भगवत भक्तहरूले बाल्यावस्थाबाटै आफ्ना लक्षणहरू प्रकाशित गर्न सुरु गर्नुहुन्छ। त भगवान्लाई अर्पण नगरिएको अन्नलाई सेवन नै गर्नु भएन। यो एउटा महत्त्वपूर्ण सन्देश पनि हो हामी सबैजनालाई, जो पनि गृहस्थ हुनुहुन्छ अथवा पछि गृहस्थ बन्नेवाला हुनुहुन्छ, सबैजनाले पालन गर्नुपर्ने विषय के हो भन्दा, जति बेला तपाईँको बालकहरूको अन्नप्राशन संस्कार हुनेछ त्यो बेलामा हजुरहरूले के गर्नु होला, जगन्नाथजीको निर्माल्य प्रसाद जो छ, जगन्नाथपुरीको, त्यो निर्माल्य प्रसादबाट अन्नप्राशन गराउनु होला। यो एकदमै महिमाशाली छ, हैन। यदि सम्भव छ भने जगन्नाथपुरी लिएर जानुस् बच्चालाई र जगन्नाथपुरीमा लगेर त्यहाँको पण्डाद्वारा, पुजारीद्वारा जगन्नाथजीलाई सिधै अर्पण गरिएको महाप्रसादबाट अन्नप्राशन गराउनुहोस्। यो भयो भने त्यो बच्चाका जन्म जन्मान्तरका सम्पूर्ण दुर्गुणहरू, दुर्वासनाहरू र पापपूर्ण कर्महरू सबै नाश भएर जान्छन् र बालक अत्यन्त तेजस्वी हुन्छ। यो कुरा पक्का हो वास्तवमा। त्यसरी अन्नप्राशन संस्कार गराउनु भयो। त सानैदेखि नरोत्तम दास ठाकुरको असाधारण रूप लावण्य थियो, अत्यन्त सुन्दर हुनुहुन्थ्यो सानैदेखि, सुतीक्ष्ण बुद्धि थियो, तीक्ष्ण बुद्धि थियो एकदम, र वचन, बोली वचन उहाँको अत्यन्त सुमधुर थियो। सबै व्यक्तिहरूको चित्तलाई आफूतिर आकर्षित गर्नुहुन्थ्यो, किनकि जो व्यक्ति कृष्ण भक्त छ उसले अरूको चित्तलाई आफूतिर आकर्षित गर्न सक्छ। 5 वर्षको समयमा चूडाकरण संस्कार सम्पन्न भयो र त्यसपछि नरोत्तम दास ठाकुरको विद्यारम्भ प्रारम्भ भयो। भनेको विद्या आरम्भ गरिन्छ नि, जति बेला पढाइ सुरु गरिन्छ त्यो सुरु भयो। शिशुकालमा नै, त्यो अल्प समयमा नै नरोत्तम दास ठाकुरले व्याकरण र संस्कृत शास्त्रहरूका अध्ययनमा असाधारण प्रतिभाको परिचय दिनुभयो। अल्प समयमा नै उहाँले व्याकरणका सम्पूर्ण ग्रन्थहरूलाई कण्ठस्थ पारिदिनु भयो र अन्य संस्कृतका शास्त्रहरू जुन साहित्यका शास्त्रहरू पनि हुने गर्छन्, मेघदूत, रघुवंशम, कुमार सम्भव इत्यादि महाकवि कालिदासजीका, त्यस्तै गरेर महाकवि माघ भनेर हुनुहुन्छ हैन, उहाँले पनि अनेकौं महान उद्भट साहित्यहरू संस्कृतमा लेख्नु भएको छ। बडो विलक्षण, यति रसमय साहित्य छन् संस्कृत भाषामा, के भन्नु। अब हामीलाई संस्कृत आउँदैन त्यसैले के हो के हो भन्ने हुन्छ, तर संस्कृतमा जस्तो विशाल साहित्य रस यो संसारमा दुनियाँमा कहीँ पनि छैन। तब उहाँले सबै यो सम्पूर्ण ग्रन्थहरूलाई कण्ठस्थ गरिदिनु भयो। उहाँले सानो समयमा नै उहाँले सम्पूर्ण शास्त्रहरूमा कुशलता हासिल गर्नुभयो र बाल्यकालदेखि नै यी राजकुमार श्री नरोत्तमलाई भगवानको नाममा, श्रीमद् भागवतमा र भगवानका भक्तहरूमा अनि भगवानका श्री विग्रहहरूमा अत्यन्त प्रीति थियो, स्वाभाविक प्रेम थियो। भगवानका भक्तहरू जो पनि देख्नुहुन्थ्यो तुरुन्तै गएर चरणमा प्रणाम गर्नुहुन्थ्यो, अत्यन्त प्रेम थियो। र श्रीमद् भागवत जो भगवानकै स्वरूप हो, श्रीमद् भगवत गीता, यी ग्रन्थहरूमा अत्यन्त आदर बुद्धि थियो, खुब प्रेम गर्नुहुन्थ्यो। भोग विलासमा कति पनि रुचि थिएन उहाँको। श्रीमद् भागवतलाई लिएर एकान्तमा बस्नुहुन्थ्यो र भागवतका श्लोकहरूको पाठ गरेर भाव विभोर हुनुहुन्थ्यो। कहिले भगवत गीताको अध्ययन गर्नुहुन्थ्यो, कहिले वैष्णवहरू भक्तहरू भेट्नुभयो भने घन्टौँसम्म बसेर उनीहरूसँग सत्सङ्ग गर्नुहुन्थ्यो। बडो प्रेम थियो वास्तवमा। संसारको भोगविलासमा कुनै रुचि थिएन। उहाँका समवयस्क जो साथीहरू हुने गर्थे, उहाँका उमेरका व्यक्तिहरू, उनीहरू त त्यो सानो अवस्थामा खेलकुदहरूमा इत्यादिमा मनोरञ्जनमा रुचि लिने गर्छन्, तर यो सानो बालक नरोत्तमलाई सांसारिक भोगविलासमा, खेलकुदमा कुनै पनि प्रकारको रुचि थिएन, स्वाभाविक वैराग्य एकदम यस्तो अवस्था थियो। तर जब समय अगाडि बढ्दै गयो, उहाँका पिता कृष्णानन्द दत्तले जब देख्नुभयो कि पुत्रमा त संसारमा भोगविलासमा कुनै रुचि नै छैन, यो बालक त सानैदेखि महान वैरागीहरूले प्रकट गर्ने लक्षणहरू प्रकट गर्न थालेको छ, हाम्रो एउटा मात्रै पुत्र हाम्रो वंशाधार गर्ने वाला पुत्र हो, यो वंशको आधार हो, यो हाम्रो वंशलाई अगाडि लिएर जानेवाला हो। यदि यो व्यक्ति वैरागी भयो भने त हाम्रो वंश अगाडि कसरी चल्न सक्छ, हैन? यद्यपि राजा कृष्णानन्द दत्त महान भगवानको भक्त हुनुहुन्थ्यो, किनकि साधारण व्यक्तिको घरमा यस्तो महापुरुषले जन्म लिनु त सम्भवै छैन। नरोत्तम दास ठाकुर त्यहाँ जन्म लिनुभयो, यसबाटै हामीले बुझ्न सक्छौँ कि कृष्णानन्द दत्त पनि कति महान भक्त हुनुहुन्थ्यो होला। साधारण भोगविलासी राजाको घरमा त यस्ता महान पुरुषहरूले जन्म त लिँदैनन्, तर पनि उहाँले सोच्नुभयो कि होइन, एउटा पुत्र विरक्त भएर गयो भने यो वंश अगाडि कसरी चल्छ, कुल परम्परा पनि अगाडि चल्नुपर्छ, यस्तो सामान्य रूपमा गृहस्थहरूको चिन्तन हुने गर्छ। यो कुराले चिन्तित हुनुभयो, माता नारायणी देवी पनि चिन्तित हुनुभयो। तर अन्य जो वैष्णव भक्तगणहरू हुनुहुन्थ्यो, जसले बुझ्नु भएको थियो, जसले भविष्य देख्नु भएको थियो, उहाँहरू त सबैजना आनन्दित नै हुनुहुन्थ्यो। र यता माता पिताहरू चिन्तित हुन थाल्नुभयो। त्यही खेतुरी ग्राममा कृष्णानन्द नाम गरेका एकजना परम भागवत ब्राह्मण पनि निवास गर्नुहुन्थ्यो। नरोत्तम दास ठाकुर नित्य नै ती ब्राह्मणको नजिकमा जानुहुन्थ्यो, नजिक जानुहुन्थ्यो र त्यहाँ बसेर चैतन्य महाप्रभु र उहाँका पार्षदहरूको बारेमा चरित्रहरू, कथाहरू सुन्ने गर्नुहुन्थ्यो नित्य रूपमा।
हरेक दिन जानुहुन्थ्यो, गएर भन्नुहुन्थ्यो, हे प्रभु मलाई कृपया मेरो प्रियतम भगवान श्री गौराङ्ग महाप्रभुको चरित्रको बारेमा श्रवण गराउनुहोस्। मेरा यी कानहरू लालायित भएका छन्, मलाई थाहा छैन म यी कानहरूमा के हालौँ, म यो कानहरूमा पग्लिएको फलामको रस हालौँ कि के हालौँ, किनकि यी कानहरू तडपिएका छन् गौरहरि। त्यसपछि उहाँले सुनाउनुहुन्थ्यो, सुनाइसकेपछि हा गौर हा गौर हा गौराङ्ग भनेर अत्यन्त प्रेमले भरिएर रुदन गर्न थाल्नुहुन्थ्यो। जब चैतन्य महाप्रभुको बारेमा कथा सुन्नुहुन्थ्यो त्यसपछि हा गौराङ्ग हा गौर भनेर अत्यन्त प्रेमले भरिएर रुदन गर्न थाल्नुहुन्थ्यो। बाटोमा दौडिन थाल्नुहुन्थ्यो, प्रेमले विवश भएर वृक्षहरूको आलिङ्गन गर्नुहुन्थ्यो। बाटोमा हे गौर हे गौर, हजुरले मलाई दर्शन दिनु भएन, हजुरले मलाई दर्शन दिनु भएन भनेर अत्यन्त प्रेम विह्वल हुनुहुन्थ्यो। बाटोमा दौडिनुहुन्थ्यो। मानिसहरूले देख्ने गर्थे कि यो बालकलाई के भयो। कतिले त सोच्ने गर्थे कि यो बालकलाई सन्निपात भयो कि, कहिलेकाहीँ के हुन्छ छारे रोगहरू जस्तो हुन्छ नि, कहिलेकाहीँ पागलपनको रोग हुन्छ, मानसिक रोग हुन्छ, त्यसमा पनि मानिसहरू दौडिने गर्छन्। ठ्याक्कै एउटा भगवत प्रेममा डुबेको भक्तको लक्षण पनि त्यस्तै हुन्छ। त्यसैले मानिसहरूले छुट्याउनै सक्दैनन् कि यो के हो भनेर। मानिसहरूले सोच्न थाले कि यो बालकलाई के भयो। मानिसहरू आश्चर्यचकित हुने गर्थे। एक दिन बालक नरोत्तमले स्वप्नमा के देख्नुभयो भने, दिनहरू बित्दै थिए, स्वप्नमा के देख्नुहुन्छ भने नित्यानन्द प्रभु आउनुभयो उहाँको सपनामा। र नित्यानन्द प्रभु तुरुन्तै हेर्दा हेर्दै पद्मावती नदीको तीरमा जानुभयो। त्यहाँ गएर स्नान गर्नुभयो र स्नान गरिसकेपछि बालक नरोत्तमलाई स्वप्नमा नै आदेश गर्नुभयो कि तिम्रो लागि श्रीमान महाप्रभुले प्रेम रत्नको धन जुन छ, प्रेम रत्न धन, प्रेम रत्न धन त्यो धरोहरको रूपमा यहाँ राख्नु भएको छ, यहाँ कृपया तिमी आएर स्नान गरेर यो धनलाई प्राप्त गर भनेर आदेश दिनुहुन्छ। स्वप्नमा यो देख्नुहुन्छ। हेर्नु, वैष्णवहरूको स्वप्न मिथ्या हुँदैन। मायावादी दार्शनिकहरूका अनुसार स्वप्न मिथ्या हो, हैन। असद्रूपो यथा स्वप्न उत्तर क्षण बाधत, शङ्कराचार्यजी भन्नुहुन्छ। स्वप्न उत्तर क्षणमा बाधित हुँदै जाने हुनाले स्वप्न मिथ्या हो र त्यस्तै गरेर यो संसार पनि उत्तर क्षणमा बाधित हुँदै जान्छ, त्यसैले यो जगत पनि मिथ्या हो भनेर शाङ्कर मतमा यसरी प्रचलित छ। तर वैष्णवहरूको मतमा स्वप्न पनि मिथ्या हुँदैन, स्वप्न पनि सत्य हुन्छ। वास्तवमा वैष्णवहरूले देखेका स्वप्न अनुभूतिहरू सबै सत्य हुन्छन्, स्वप्नमा अनुभूतिहरू मिथ्या हुँदैनन्। त बिहान उठ्नुभयो नरोत्तम, उठिसकेपछि त झन् उहाँ प्रेममा आवेशमा भरिनुभयो। उहाँको प्रेम त पहिलेदेखि नै थियो, तर स्वप्नमा नित्यानन्द प्रभुलाई देखेपछि त झन् उहाँको प्रेमको आवेश 100 गुणा बढेर जान थाल्यो। आफूलाई सम्हाल्नै नसक्ने स्थिति हुन थाल्यो र नित्यानन्द प्रभुले आदेश दिनुभएको थियो पद्मा नदीमा गएर स्नान गर भनेर। त्यसपछि उहाँ पद्मा नदीमा स्नान गर्नको लागि जानुभयो। जब उहाँ गहिरो जलभित्र प्रवेश गर्नुभयो, नरोत्तम दास ठाकुर प्रवेश गर्ने बित्तिकै पद्मावतीको जल अत्यन्त उच्छलित हुन थाल्यो। ठुला ठुला भँवरहरू प्रकट हुन थाले, पद्मावतीको जलमा ठुला ठुला छालहरू प्रकट हुन थाले। मानव समुद्रमा प्रकट हुन्छ नि छाल, त्यस्तै प्रकारले छालहरू प्रकट भएर पद्मावतीको जल उच्छ्वासित हुन थाल्यो। त्यसपछि पद्मावतीले चिनी नै हाल्नुभयो तुरुन्तै। महाप्रभुले भन्नुभएको थियो कि जहारे परसे तुमी अधिक उच्छलिवा सही नरोत्तम प्रेम तारे तुमी दिवा, यो भन्नुभएको थियो। जो प्रवेश गरिसकेपछि तिम्रो जलमा अत्यन्त उल्लास आउनेछ, त्यसपछि तिमीले चिन्नु कि यो व्यक्ति नै नरोत्तम हो भनेर। तब पद्मावतीले तुरन्तै चिन्नुभयो र श्रीमान चैतन्य महाप्रभुले धरोहरको रूपमा राखिदिनु भएको जुन कृष्ण प्रेम छ त्यो नरोत्तम दास ठाकुरलाई प्रदान गरिदिनु भयो। अब हजुरहरू आफै विचार गर्नुहोस्, पहिले नै प्रेमी भक्त हुनुहुन्छ नरोत्तम दास ठाकुर। अब चैतन्य महाप्रभुको जुन त्यो दिव्य राधा भावयुक्त प्रेम प्राप्त गर्नुभयो, अब के हुनुभयो नरोत्तम दास ठाकुर, यो कुनै वाणीको विषय छैन वास्तवमा। तुरुन्तै कान्तिमा परिवर्तन आयो, शारीरिक कान्तिमा परिवर्तन आयो। पहिला अर्कै वर्णको हुनुहुन्थ्यो भने अब नरोत्तम दास ठाकुरको शरीरको चमकमा परिवर्तन आएर उहाँ पनि गोल्डेन कलरको हुनुभयो, एकदम गौर वर्णको हुनुभयो। महाप्रेममा विवश भएर अश्रु धाराहरू प्रवाहित हुन थाले, उद्दण्ड नृत्य गर्न थाल्नुभयो। एकदम उद्दण्ड नृत्य, यति नृत्य गर्नुभयो कि उहाँका आँखाबाट प्रेमका अविरल अश्रु प्रवाह भएर पद्मावतीसँग मिसिएर पद्मावतीमा बाढी जस्तो एउटा अवस्था सिर्जना भयो। यो साधारण भौतिकवादी मानिसहरूले साधारण तर्कबाट बुझ्न सक्ने विषय नै होइन। यो त प्रेमीहरूको दुनियाँ हो। यहाँ त संसारको नियमहरू चल्दैन, यहाँ त प्रेमीहरूको दुनियाँमा अलग प्रेमको संविधान चल्ने गर्छ, होइन? त्यसैले हामीले यदि प्रेमको कुरालाई बुझ्न चाहन्छौँ भने सांसारिक तर्कहरूलाई छोडेर प्रेमको संविधानलाई स्वीकार गर्नु जरुरी छ, तब केही मात्रामा बुझ्न सकिन्छ। यस्तो प्रकारले उद्दण्ड नृत्य गर्न थाल्नुभयो। मानिसहरू जब त्यो पद्मावतीको किनारबाट गइरहेका थिए, उनीहरूले देखिसकेपछि उनीहरूलाई लाग्यो कि लौ यो बालक त के भयो, पागल भयो कि के भयो, यसको त आजको अवस्था, यसको अवस्था त एकदमै पहिलाको भन्दा पनि बढेको छ, यो बालक के भयो भनेर लिएर गए। उनीहरूले नरोत्तम दास ठाकुरका मातापिताको घरमा लिएर गए। मातापिताले जब देख्नुभयो बालक त एकदम उन्माद अवस्थामा छ, मातापिताहरू अत्यन्त चिन्तित हुनुभयो। जसोतसो गरेर सम्हाल्नुभयो बालक नरोत्तम दास ठाकुरलाई, सम्हालेर भित्र लिएर जानुभयो। बालकको अब भावावेश उत्रिने नाम नै लिएको छैन। कैयौँ दिनसम्म अन्नजल ग्रहण गर्नु भएन उहाँले, किनकि अन्नजल ग्रहण गर्नुपर्ने प्रेमीहरूलाई आवश्यकता नै छैन। हामीहरूको पो स्थूल चेतना छ र स्थूल अन्न पानी इत्यादिद्वारा हामीले आफ्नो प्राणको तृप्ति गर्छौँ, तर जो प्रेमी भक्तहरू छन् उनीहरूको प्राणको तृप्तिको लागि त केवल कृष्ण चिन्तन र कृष्ण प्रेमको अमृत नै काफी छ। उनीहरूलाई बाह्य जगतको अन्न पानी इत्यादिको आवश्यकता पर्दैन। कैयौँ दिनसम्म अन्न पानी बिना रहनुभयो, भावावेश उहाँको उत्रेकै छैन। कुन स्थितिमा हुनुहुन्थ्यो यो कुनै वर्णनको विषय नै छैन। त्यसपछि अब चैतन्य महाप्रभुको दिव्य हृदयको प्रेम प्राप्त गरेर गौर सुन्दरको प्रकट लीलाको दर्शन गर्नको लागि नरोत्तम दास ठाकुरको हृदय विदीर्ण हुन थाल्यो। उहाँले चिच्याएर कराउन थाल्नुभयो, हे गौर, हे गौर, हजुरले ठग्नुभयो मलाई, म आउनुभन्दा पहिले नै हजुर यो संसारबाट जानुभयो, मलाई ठग्नुभयो, म हजुरको पार्षदहरूसहित कीर्तन गरिरहेको हजुरको झाँकी हेर्नको लागि म मरिराखेको छु, हे गौर हजुरले किन मलाई छोडेर जानुभयो भन्दै विलाप गर्दै माथिबाट हाम फाल्नुहुन्थ्यो घरको छतबाट। कहिले धडामसँग भुइँमा पछारिनुहुन्थ्यो। सबैजनालाई लाग्थ्यो कि ल यो बालकको त आज मृत्यु नै भयो, यसको त शरीरका एक एक हड्डीहरू चुरचुर भयो होला आज, यो बालक अब रहेन, यसको प्राण निस्क्यो भन्ने ठान्थे। तर एकछिनपछि फेरि प्रेमावेशमा उठेर दौडिनुहुन्थ्यो, त्यहाँबाट जङ्गलमा दौडिनुहुन्थ्यो अनि चिच्याउनुहुन्थ्यो, हे गौर, हे गौर, म हजुरको पार्षदहरूसहित कीर्तन गरेको, नृत्य गरेको झाँकीको दर्शन गर्न चाहन्छु, हजुरको प्रकट लीलाको दर्शन चाहन्छु भन्दै प्रेमावेशमा उन्मत्त हुन थाल्नुभयो। परम आर्त भावले भरिएर अहर्निश रुदन गर्न थाल्नुभयो, दिन रात रुदन मात्रै। हेर्नुहोस्, यही हो कुरा। संसारबाट जब हामीले वैराग्य प्राप्त गर्छौँ हाम्रो आँखामा आँसु आउनु हुँदैन, यो बताइएको छ। जुन दिन हामीले यो संसार छोडेर निस्किन्छौँ नि, हेर्नुहोस् आदरणीय भक्तवृन्दहरू, विचार गर्नुहोस् है, यो हामी कुनै साधारण व्यक्तिको चर्चा गर्दै छैनौँ यहाँ। त्यसैले सिद्धान्तहरू पनि अलि उच्च स्तरका सिद्धान्तहरू प्रकट हुन्छन्। जुन दिन हामीले यो संसार छोडेर निस्किनेछौँ नि, त्यति बेला संसारलाई पछाडि फर्केर पनि हेर्नु हुँदैन, आँखा एक थोपा आँसुले पनि रसाउनु हुँदैन। कठोर चित्त बनेर, मानौ कि मरुभूमिको जस्तो चित्त बनाएर संसारलाई छोडेर निस्किनुपर्छ। तर जब भगवानको प्रेमको राज्यमा जब हाम्रो चित्त प्रवेश गर्छ, त्यसपछि हाम्रो एउटा मात्रै सम्पत्ति हुनेछ, त्यो हो आँसु। केवल आँसु मात्रै, केवल अहर्निश रुदन मात्रै। त्यहाँ कुनै साधना छैन, त्यहाँ कुनै साध्य छैन, त्यहाँ केही पनि छैन। बस त्यहाँ अब यति माला जप गर्नुपर्छ, यति यो हुनुपर्छ, यो नियम त्यो नियम भन्ने केही पनि रहँदैन, केही छैन त्यहाँ। छ त केवल आँसु मात्रै, आँसु पिएर बस्नुपर्ने हुन्छ। अविरल अश्रु प्रवाह, अविरल अश्रु प्रवाह। मैले पूज्यपाद श्री राधा बाबाको चरित्र पढिराखेको थिएँ होइन, ठ्याक्कै यस्तै वर्णन उहाँकोमा पनि। जब उहाँ घर छोडेर निस्किनु भयो, बुढी आमालाई छोडेर निस्किँदा एक थोपा आँसु पनि पलाएन। तर जब पछि गएर उहाँले पूज्य भाइजी श्री हनुमान प्रसाद पोद्दारजीसँग भेट्नुभयो, दिव्य राधा भावरूपी महान प्रेम धनलाई प्राप्त गर्नुभयो, त्यसपछि उहाँको साधना यही थियो, अहर्निश रुदन गर्ने, अहर्निश रुदन। समुद्रको किनारमा गएर दिन रात रुदन गर्नुहुन्थ्यो। यति रुदन गर्नुहुन्थ्यो कि उहाँका आँखाहरू यस्तो तरिकाको राता राता हुने गर्थे कि मानव गुलाबको फुलको रातोपन हुन्छ नि, त्यस्तै राता आँखा हुने गर्थे। आँखाहरू सुन्निएका हुन्थे, शरीरका एक एक रोमहरू रोमाञ्चित भएर ठडिने गर्थे। यस्तो अद्भुत अवस्था प्राप्त गर्नुभएको थियो। त्यस्तै अवस्था यहाँ श्रील नरोत्तम दास ठाकुरको त्योभन्दा पनि महान अवस्थामा पुग्नुभयो। दिनरात रुदन गर्न थाल्नुभयो, कराउन थाल्नुभयो। मातापिताले सम्झाइराख्नु भएको छ, हे पुत्र के भयो, के भयो? त्यो मातापिताले यद्यपि बुझिराख्नु भएको छ यो प्रेमको लक्षण हो भनेर, उहाँहरू पनि भक्त नै हुनुहुन्थ्यो, तर पनि यस्तो एकैचोटि यस्तो उन्नत अवस्थाको भक्ति देख्दाखेरि त मानिस तुरुन्तै एकदम सक लाग्छ व्यक्तिलाई, जो इभन भक्त नै भए पनि यस्तो उन्नत स्तरको प्रेम भावलाई देखेर सबै मातापिताले सम्झाउन खोज्नुहुन्छ, तर मातापिताको बाणी उहाँको कानमा प्रवेश नै गरेको छैन। मुखबाट एउटै नाम निस्केको छ, हे गौर, हे गौर, हे गौर, हे गौर, हे नित्यानन्द, हे गौर भन्दै निरन्तर मुखबाट यो नाम निस्किरहेको छ। त्यसपछि एक दिन श्री गौराङ्ग महाप्रभु उहाँले स्वप्नमा दर्शन दिनुहुन्छ नरोत्तम दास ठाकुरलाई। नरोत्तम दास ठाकुरलाई दर्शन दिएर अत्यन्त करुणाले प्रेमले भरिएको वचनले भन्नुहुन्छ, हे नरोत्तम, तिमी शीघ्र नै वृन्दावन जाऊ, शीघ्र वृन्दावन जाऊ तिमी। त्यहाँ गएर श्री लोकनाथ गोस्वामी हुनुहुन्छ, लोकनाथ गोस्वामीको शिष्यत्वलाई ग्रहण गर। त्यसपछि तिम्रो अगाडिको आध्यात्मिक जीवन, भक्ति जीवन अगाडि तिम्रो प्रारम्भ हुनेछ। यसरी स्वप्नमा गौराङ्ग महाप्रभुले आदेश गर्नुहुन्छ नरोत्तम दास ठाकुरलाई। जब उहाँको निद्रा भङ्ग हुन्छ, निद्रा भङ्ग हुनु बित्तिकै फेरि हे गौर भनेर बाहिर दर्शन नपाएपछि मूर्छित भएर ढल्नुहुन्छ। एकछिनपछि उठ्नुहुन्छ र गौराङ्ग महाप्रभुको इच्छालाई जानेर उहाँलाई आफूले आफूलाई सम्हाल्नुहुन्छ। सम्हालिसकेपछि चिच्याउन थाल्नुहुन्छ, हे गौर, एकपटक एकपटक हजुरले आफ्ना सपरिकर सहित नवद्वीप धाममा कीर्तन गरिरहेको आफ्नो दिव्य दर्शन दिएर मेरो यो प्राणलाई शीतल गरिदिनुहोस् भनेर कराउन थाल्नुहुन्छ। एकदम भित्तामा गएर आफ्नो शरीरलाई रगड्न सुरु गर्नुहुन्छ। मातापिता बडो दुखी हुनुहुन्छ, के गर्ने कसरी सम्हाल्ने भनेर। उहाँको यस्तो अवस्थालाई देखेर श्रीमान चैतन्य महाप्रभुले आफ्ना सम्पूर्ण परिकरहरूसहित नवद्वीप लीलाको दर्शन साक्षात रूपमा गराइदिनुहुन्छ उहाँले। यो दर्शन गरिसकेपछि त अझ बढी उहाँको दर्शनको लालसा बढ्न थाल्यो। त्यो लीलामा उहाँले देख्नुहुन्छ भक्तहरूसहित अनेक प्रकारका वाद्यवादनहरूसहित नृत्य कीर्तन गर्दै चैतन्य महाप्रभु नवद्वीपका गली गलीहरूमा भ्रमण गरिराख्नु भएको छ, अनेक प्रकारका भक्तहरूसँग प्रेम लीला गरिराख्नु भएको छ। यो सबै दृश्य नरोत्तम दास ठाकुरले देख्नुभयो र गएर तुरुन्तै गौरसुन्दरको चरणमा मस्तक राखेर प्रणाम गर्नुहुन्छ। गौराङ्ग महाप्रभुले साक्षात दर्शन दिनुभयो उहाँले। र गौराङ्ग महाप्रभुले बडो वात्सल्यले भरिएर उहाँलाई आफ्नो छातीसँग लगाउनुहुन्छ, छातीमा कसेर बाँध्नुहुन्छ। बाँधेर भन्नुहुन्छ, हे नरोत्तम, तिमी मैले भनेको अनुसार तिमीले आफ्नो जीवनलाई अगाडि बढाऊ, तिमी जाऊ वृन्दावनमा जाऊ, लोकनाथ गोस्वामीको तिमीले चरण ग्रहण गर, शरण ग्रहण गर तिमीले। यसरी उहाँले आदेश दिएर त्यहाँबाट अन्तर्ध्यान हुनुहुन्छ। र यसरी चैतन्य महाप्रभुको आदेशलाई जानेर तुरुन्तै उहाँले सोच्नुहुन्छ, अब म जानुपर्छ, सम्पूर्ण कुराहरूलाई छोडेर जानुपर्छ। त्यसपछि नरोत्तम दास ठाकुर आफ्नो मातापिता घर परिवार सबैलाई छोडेर प्रेमावेशमा रात्रिको समयमा त्यहाँबाट निस्केर जानुहुन्छ। निस्केर गइसकेपछि जब बिहान हुन्छ, उहाँका मातापिताले देख्नुहुन्छ। हेर्नुहोस्, म हजुरहरूलाई अत्यन्त संक्षेपमा बताइराखेको छु। नरोत्तम दास ठाकुरको लीला धेरै विस्तारले वर्णन छ, होइन, समयको सीमामा रहेर बताउनु जरुरी हुन्छ, त्यसैले म संक्षेपमा बताइराखेको छु। त्यहाँबाट निस्किनुभयो, मार्गको एक स्थानमा रात्रिको समयमा उहाँ विश्राम गर्दै हुनुहुन्थ्यो। यता जब मातापिताले देख्नुभयो कि बिहान त पुत्र छैन घरमा, कहाँ गयो भनेर चारैतिर खोज्नुहुन्छ र अन्तिममा उहाँहरूले निष्कर्ष निकाल्नुहुन्छ कि पक्कै पनि घरबाट भागेर गयो। त्यसैले उहाँहरूले आफ्ना सैनिकहरू परिचालित गरिदिनुहुन्छ, बाटोमा जहाँ भेटे पनि उसलाई फर्काएर लिएर आऊ भनेर। सैनिकहरू यताउता खोज्दै जान थाले। जङ्गलमा उनीहरूले एक स्थानमा विश्राम गरिरहेका नरोत्तमलाई भेट्नुहुन्छ। भेटेर फेरि समातेर घरमा लिएर आउनुहुन्छ। अब यस्तै प्रकारले दिन बित्न थाल्यो। नरोत्तम दास ठाकुर हरेक दिन घरबाट निस्किने अनि उहाँका मातापिताबाट परिचालित भएका सैनिकहरूले समातेर घरमा फिर्ता लिएर आउने। यस्तै प्रकारले दिन बित्न थाल्यो। एक मिनट, हरे कृष्ण। यस्तै प्रकारले दिनहरू बितिरहेका थिए। एक दिन उहाँको विवाह पनि भयो। परम सुन्दरी कन्यासँग उहाँको विवाह पनि गरिदिनु भयो। किनभने मातापिताले सोच्नुभयो कि विवाह गरिदियो भने पक्कै पनि यो संसारको बन्धनमा बाँधिन सक्दछ भनेर परम रूपवती कन्यासँग विवाह गरिदिनु भयो। अत्यन्त महालक्ष्मी समान सुन्दरी कन्यासँग विवाह पनि गरिदिनु भयो।
तर जसको चित्त भगवान श्रीकृष्णको चरण कमलको सुगन्धबाट आकृष्ट भएको छ, त्यस्ता व्यक्तिहरूलाई संसारको सुन्दरता, संसारको आकर्षणले कसरी आकर्षित गर्न सक्छ? यस्तो त सम्भवै छैन। त्यसैले नरोत्तम दास ठाकुरले विवाह गरिदिनु भयो, तर पनि आफ्नो पत्नीतिर उहाँले कहिले पनि फर्केर हेर्नु भएन, कहिले पनि फर्केर हेर्नु भएन। उल्टै पत्नीको चित्त पनि परम पवित्र बन्ने त्यस्ता महान पुरुषलाई आफ्नो पति रूपमा प्राप्त गरेको हुनाले पत्नीको चित्त पनि सम्पूर्ण रूपमा निर्विकार बन्न पुग्यो। पत्नी पनि निर्विकार बन्नुभयो। यस्तो प्रकारले गृहस्थ जीवनमा रहिराख्नु भएको थियो। समय अगाडि बित्दै गयो। बित्दै गइसकेपछि उहाँ अन्ततः आफ्नो घरबाट निस्किएर जानुभयो। जब बाटोमा जाँदै हुनुहुन्थ्यो, मथुरा पुगिसकेपछि एकजना वैष्णवबाट उहाँले थाहा पाउनुभयो कि श्री रूप गोस्वामी र सनातन गोस्वामी त अन्तर्ध्यान भइसक्नु भएछ, संसार छोडेर गइसक्नु भयो। यो कुरा सुनेपछि नरोत्तम दास ठाकुर हा रूप हा सनातन भनेर धुलोमा लोटपोट गर्न थाल्नुभयो, मूर्छित भएर ढल्नुभयो। उहाँले भन्नुभयो, मेरो जीवनको प्राणाधार भनेको केवल रूप गोस्वामी सनातन गोस्वामी नै हुनुहुन्थ्यो, उहाँहरू पनि छोडेर जानुभयो भने म अब के गर्ने भनेर अत्यन्त व्याकुल हुन थाल्नुभयो। त्यसपछि स्वप्नमा रूप गोस्वामी र सनातन गोस्वामीले प्रकट भएर दर्शन दिनुभयो स्वप्नमा र सान्त्वना दिनुभयो। सान्त्वना दिएर भन्नुभयो, हे नरोत्तम, तिमी चिन्ता नगर, वृन्दावनमा जाऊ, अहिले पनि महापुरुषहरू हुनुहुन्छ, उहाँको चरण आश्रय ग्रहण गर। बिहान भइसकेपछि व्याकुल हृदयले वृन्दावनतिर अगाडि बढ्नुहुन्छ नरोत्तम दास ठाकुर। त्यति बेला श्रीनिवास आचार्य वृन्दावनमा रहनुहुन्थ्यो, निवास गर्नुहुन्थ्यो। रूप गोस्वामीजीले स्वप्नमा जीव गोस्वामी र श्रीनिवास आचार्यसँग गएर तिमीले सत्सङ्ग गर्नु भनेर यसरी बताउनु भएको थियो र उता जीव गोस्वामी र श्रीनिवास आचार्यलाई पनि स्वप्न दर्शन दिएर यसरी बताउनु भएको थियो कि नरोत्तम आउँदै हुनुहुन्छ, उहाँलाई सत्सङ्गको प्रदान गर्नु भनेर। त्यसपछि जीव गोस्वामी र श्रीनिवास आचार्य त्यहाँ उपस्थित हुनुभयो। जीव गोस्वामीले नरोत्तम दास ठाकुरलाई लिएर जानुभयो। केही समय आफूसँगै राखिसकेपछि त्यसपछि दीक्षाको लागि जसरी रूप गोस्वामीजीको आदेश थियो, कहीँ कहीँ भनिएको छ कि चैतन्य महाप्रभु र नित्यानन्द प्रभुले नै आदेश दिनुभएको थियो जीव गोस्वामीलाई कि लोकनाथ गोस्वामीसँग लगेर चरण आश्रय ग्रहण गराउनु भनेर। त्यही आदेश अनुसार उहाँ परम विरक्त शिरोमणि गौर पार्षद श्री लोकनाथ गोस्वामीजीको कुटीमा जानुभयो नरोत्तम दास ठाकुरलाई लिएर जीव गोस्वामी। त्यहाँ गएर उहाँले नरोत्तम दास ठाकुरजीको परिचय गराउनु भयो र भन्नुभयो कि यी नरोत्तम दास ठाकुरप्रति कृपया हजुरले कृपा गरिदिनुहोस्, उहाँले आफ्नो शरणमा लिनुहोस् भनेर यस्तो प्रकारले परिचय गराउनु भयो। त्योभन्दा अगाडि नै चैतन्य महाप्रभुले लोकनाथ गोस्वामीलाई पनि स्वप्न आदेश गरिसक्नु भएको थियो स्वप्नमा कि मेरो परम भक्त आउँदैछन्, उनलाई कृपया हजुरले आफ्नो शरण ग्रहण गरिदिनु होला, मन्त्र उपदेश गरिदिनुहोस्, दीक्षा प्रदान गरिदिनुहोस् भनेर। त्यसैले लोकनाथ गोस्वामी अत्यन्त द्रवित चित्त हुनुभयो र यस्तो प्रसिद्ध छ कि सुरु सुरुमा त उहाँले शिष्य रूपमा स्वीकार गर्न मान्नु भएन, परीक्षा लिइराख्नु भएको थियो, मान्नु नै भएन। म त एकदम पढे लेखेको व्यक्ति होइन, तिमी जाऊ अन्त गएर कुनै महापुरुषसँग दीक्षा ल्याऊ भनेर यसरी भन्नुहुन्थ्यो। तर नरोत्तम दास ठाकुरले होइन, जीवनमा पति र गुरु एकचोटि मात्रै स्वीकार गरिन्छ। यदि कुनै स्त्रीले एकपटक मनले कुनै पुरुषलाई पति रूपमा स्वीकार गरी भने जीवन पर्यन्त त्यो पुरुषलाई नै आफ्नो पतिको रूपमा मान्ने गर्छ। यो हाम्रो संस्कृति हो। यदि त्यो पतिको मृत्यु भयो भने जीवन पर्यन्त उसको नाममा वैधव्य व्रतको धारण गरेर बस्ने गर्छ, तर परपुरुषसँग सम्बन्ध राख्दिने। त्यस्तै प्रकारले एउटा असल शिष्यले पनि जब कुनै गुरुलाई हृदयबाट स्वीकार गर्छ नि, त्यसपछि बस आफ्नो सम्पूर्ण जीवन उहाँलाई समर्पण गर्छ। यस्तो होइन कि गुरुजी परिवर्तन गर्दै हिँडिराखेको हुन्छ त्यो कपडा किने जस्तो, आज यो गुरुसँग गयो, भोलि अर्को गुरुसँग गयो, यता मन परेन, लौ राधा भाव त उता पो छ अरे भन्यो, उता दौड्यो, फेरि त्यहाँ पनि मिलेन रे, उता मञ्जरी भाव छ भन्यो। आजकल भक्तहरूको यस्तै बिजोग छ एकदम, के भन्ने, भन्न पनि लाजमर्दो कुरा छ एकदम, होइन? आधारभूत आध्यात्मिक साधनाहरू भइराखेका छैनन् भक्तहरूबाट, सिधै राधा भाव प्राप्त गर्नु पर्यो भनेर कहिलेकाहीँ राधाकुण्ड दौडिन्छन्। बडो विचित्रको छ, के गर्ने होला। सामान्य रूपमा सोह्रमाला जोबाट ठिकसँग भएको छैन, एक आसनमा बसेर जसले सोह्रमाला ठिकसँग गर्न सकिरहेको छैन, कता कता के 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 सुनेर दौडिन थाल्छ अनि लास्टमा पश्चाताप गर्छ। समस्या यस्तै छ, के गर्ने। त्यसैले यहाँ नरोत्तम दास ठाकुरजीको भाव यही हो कि गुरु एकपटक स्वीकार गरिन्छ। त्यसैले स्वीकार गर्नुभन्दा अगाडि खुब परीक्षण गर्ने विधान छ।
खुब परीक्षण गर्नुहोस् न, स्वीकार गर्नुभन्दा अगाडि हेर्नुहोस्, हर कुराहरू हेर्नुहोस्, शास्त्रको कसौटीमा कसेर हेर्नुहोस्, सदाचारको कसौटीमा कसेर हेर्नुहोस्। जब शास्त्रको कसौटी, सदाचारको कसौटी र सम्प्रदायोक्त सिद्धान्तको कसौटीमा खरा उत्रिनुहुन्छ कुनै महापुरुष भने तब गुरु रूपमा स्वीकार गर्नुहोस्। र एकचोटि स्वीकार गरिसकेपछि फेरि त्यसपछि अब यताउता आँखा घुमाउन थाल्नुभयो भने फेरि त्यो राम्रो हुँदैन, त्यो असल एउटा शिष्यको पहिचान होइन, आध्यात्ममा उन्नति सहीसँग हुन सक्दैन। यो कुरा हो। त नरोत्तम दास ठाकुरले भन्नुभयो, गुरु त मैले केवल हजुरलाई नै मानेको छु, हजुरबाट नै म दीक्षा प्राप्त गर्छु भन्नुभयो। लोकनाथ गोस्वामीले होइन दिन्न भन्नुहुन्थ्यो, तर नरोत्तम दास ठाकुरले बारम्बार जानुभयो, सेवा गर्न थाल्नुभयो, पत्तलहरू खाएको पत्तलहरू उठाउनुहुन्थ्यो र अन्तिममा त यतिसम्म गर्नुभयो कि जहाँ गएर दीर्घशङ्का गर्नुहुन्थ्यो लोकनाथ गोस्वामीले, भनेको लङ टोयलेट भन्छन् आजकलको आधुनिक भाषामा, दीर्घशङ्का भनिन्छ। र दीर्घशङ्का गर्नुहुन्थ्यो, त्यहाँ गएर आफ्नो हातले पुछेर सफा गरेर गोबरले लेपन गरिदिनुहुन्थ्यो। किनकि मेरो गुरुदेव कुनै साधारण व्यक्ति हुनुहुन्न, जसलाई स्वप्नमा भगवान् चैतन्य महाप्रभुले यी चाहिँ साधुसँग गएर तिमीले दीक्षा ल्याऊ भनेर भन्नुभयो भनेपछि उहाँ कुनै साधारण व्यक्ति त होइन। यसरी सेवा गर्नुभयो, यसरी सेवा गर्नुभयो कि अन्तिममा द्रवीभूत हुनुभयो अत्यन्त। यद्यपि महाप्रभुको आदेश थियो, लोकनाथ गोस्वामीले उहाँलाई मन्त्र दीक्षा प्रदान गर्नुभयो, हरिनाम को उपदेश पनि गर्नुभयो, 32 वर्णले युक्त हरे कृष्ण महामन्त्रको पनि जप गर्ने उपदेश दिनुभयो। हाम्रो सम्प्रदायमा प्राचीन समयदेखि नाम र मन्त्र दुवैको निष्ठा विद्यमान छ। हेर्नुहोस् है, अब प्रसङ्गवश म हजुरहरू सबैजनाले यहाँ बताइदिइहालौँ कि आजकल व्यक्तिहरूले आफ्नै आफ्नै किसिमका मनगढन्ती तर्कहरू, मनगढन्ती विचारहरूलाई लिएर अगाडि बढिरहेका हुन्छन्, होइन? कतिले भन्छन् मन्त्र जप गर्नै पर्दैन, त्यो डिटी वर्सिपको लागि हो, त्यसैले नाम मात्रै जप गर्नुपर्छ, नाम नै काफी छ भनेर भन्छन् कतिले। कतिले भन्छन् होइन मन्त्र नै हो, नाम त कर्णशुद्धिको लागि मात्रै हो, वास्तवमा त मन्त्र नै हो लिनुपर्ने, मन्त्र बिना केही पनि हुँदैन भन्छन्। आफ्नै मनगढन्ती विचार। अरे बाबा, सबैजना मिलेर हाम्रो सम्प्रदायमा आचरण के हो त्यो हेर्नुहोस् न। साम्प्रदायिक आचरण महत्त्वपूर्ण कुरा हो नि त हाम्रो लागि त। हाम्रो सम्प्रदायमा के हो त चलेको कुरा? हाम्रो पूर्वाचार्यहरूले के गर्नुभयो त? हाम्रो पूर्वाचार्यहरूमा नाम र मन्त्र दुवैको परम निष्ठा हामीले देख्न सक्छौँ। नाम र मन्त्र दुवैको निष्ठा छ। यस्तो होइन कि योभन्दा यो श्रेष्ठ, योभन्दा यो श्रेष्ठ, यस्तो भन्न बित्तिकै तपाईँ अपराधमा फस्नुहुन्छ। यस्तो गल्ती कहिले पनि नगर्नु। तपाईँले यदि नामभन्दा मन्त्र श्रेष्ठ भन्नुभयो भने नाम अपराध हुन्छ, मन्त्रभन्दा नाम श्रेष्ठ भन्नुभयो भने मन्त्र अपराध हुन्छ। तपाईँलाई भगवान् गोपाल देवले कहिले पनि दर्शन दिनुहुन्न, किनकि तपाईँले गोपाल मन्त्रलाई नामभन्दा तुच्छ बताउनु भयो, कहिले पनि दर्शन हुँदैन। त्यसैले नाम र मन्त्र दुवैको बराबर निष्ठा हाम्रा आचार्यहरूमा देखिन्छ। विश्वनाथ चक्रवर्ती ठाकुरजीको चरित्रमा केवल एउटा अक्षर मन्त्रमा भएको, गोपाल मन्त्रमा भएको यत त, जुन त वर्ण छ जसको हलन्त अक्षर छ त, त्यसको अर्थ बुझ्न नसकेर विश्वनाथ चक्रवर्ती ठाकुरले मेरो जीवन बेकार भयो भनेर राधाकुण्डमा गएर म प्राण त्याग गर्छु भनेर जानुभयो। रात्रिमा स्वप्नमा राधारानीले दर्शन दिएर त्यसको अर्थ महिमा बताउनु भयो। किनकि उहाँले बुझ्नुभयो मैले यदि यो मन्त्रको अर्थ बुझिनँ भने मलाई गोपाल देव प्रभुको दर्शन हुने छैन र मेरो जीवन बेकार हुनेछ। त नाम निष्ठा, मन्त्र निष्ठा दुवै निष्ठा परिपूर्ण अवस्थामा हाम्रो सम्प्रदायमा आचार्यहरूमा देखिन्छ। त्यसैले यस्तो विवादहरूमा कहिले नपर्नुहोस् कि यो ठुलो कि त्यो ठुलो, होइन, दुवैको बराबर निष्ठा छ र हामीमा पनि दुवैप्रति बराबर निष्ठा हुनु जरुरी छ। यो निष्कर्षको कुरा हो। नाममा पनि निष्ठा हुनुपर्छ र मन्त्रमा पनि बराबर निष्ठा हुनुपर्छ। नाम र मन्त्र दुवैको आश्रय लिएर जसरी ट्रेन दुईवटा पटरीमा चल्ने गर्छ नि, ट्रेनको लिकमा देख्न सक्नुहुन्छ नि, दुई ठाउँमा दुईवटा पटरी हुन्छ, त एउटा मात्रै पटरीमा चल्दैन, दुईवटा पटरीमा चलेर ट्रेन आफ्नो गन्तव्यमा पुगे झैँ नाम र मन्त्र यो दुवैको आश्रय लिएर हामीहरू साधकहरू यो संसारबाट छुटेर भगवानको चरणको र प्रेमको प्राप्ति गर्दछौँ। यो निष्कर्षको विषय हो। त्यसैले विवादहरूमा नपर्नु होला, दुवैको बराबर निष्ठा हुनु जरुरी छ। त यसरी हरिनाम र मन्त्र दुवै प्रदान गर्नुभयो र पढ्नको लागि उहाँले भन्नुभयो तिमीले विद्या आर्जन गर, जवानीको समय छ, त्यसैले तिमी के गर जीव गोस्वामीजीको साथमा जाऊ र त्यहाँ अन्य गोपाल भट्ट गोस्वामी, मधु पण्डित, भूगर्भ गोस्वामी आदि महापुरुषहरू पनि हुनुहुन्छ, उहाँहरूको सान्निध्यमा रहेर तिमीले शास्त्रहरूको अध्ययन पनि गर भन्नुभयो। हेर्नुहोस् है, फेरि अर्को महत्त्वपूर्ण कुरा के हो, आजकल भक्ति समाजमा सबैभन्दा बढी उपेक्षा गरिएको चिज हो ज्ञान। ज्ञानविहीन भक्तिको अभ्यास गरेको कारणले गर्दा भक्तहरूको हृदयमा भक्तिको कुरालाई लिएर कहिलेकाहीँ शुष्कता आउने गर्छ, ड्राई लाग्न सुरु गर्छ भक्ति। नाम जप गरेको कि ड्राइनेस छ एकदम, फिलोसफीमा पनि ड्राई छ, किनकि ज्ञान छैन। ज्ञान हुनु जरुरी छ। ज्ञान मिश्र भक्ति होला भन्नुहुन्छ फेरि कतिले, होइन, अध्ययन गर्यो भने। अरे बाबा तपाईँहरू भन्नुहोस्, यदि शास्त्रहरूको अध्ययन गर्यो भने ज्ञान मिश्र भक्ति हुन्छ भने के जीव गोस्वामी ज्ञान मिश्र भक्त हुनुहुन्थ्यो? रूप गोस्वामी के ज्ञान मिश्र भक्त हुनुहुन्थ्यो? विश्वनाथ चक्रवर्ती ठाकुर के ज्ञान मिश्र भक्त हुनुहुन्थ्यो? नरोत्तम दास ठाकुर के ज्ञान मिश्र हुनुहुन्थ्यो? पहिला बुझ्ने प्रयास गर्नुहोस्। ज्ञान मिश्र भक्ति भनेको जीव गोस्वामीजीले भक्ति रसामृत सिन्धुको टीकामा के बताउनुहुन्छ? अद्वैत भावापन्न ज्ञानलाई नै यहाँ ज्ञान मिश्र भक्ति भनिएको। अद्वैत भावापन्न ज्ञानबाट रहित हुनुपर्छ हाम्रो भक्ति, त्यसैलाई ज्ञान कर्माद्य अनावृतम भनेर भनिन्छ। तर भक्ति सिद्धान्त सम्बन्धी, तत्त्वज्ञान सम्बन्धी र भक्तिका परिपाक युक्त ज्ञानहरू प्रबल रूपमा हुनु जरुरी छ। यदि भक्त विद्वान भएन भने सानातिना सिद्धान्तहरूको हावाले, सानातिना सांसारिक कुराहरूको हावाले भक्तलाई उडाएर लगिदिन्छ। त्यसैले अध्ययन अत्यन्त जरुरी छ, तत्त्वज्ञान हुनु अत्यन्त जरुरी छ। कसैले यस्तो सोचेको छ कि भक्त भएपछि त पढ्नै पर्दैन, भक्त भएपछि त हरे कृष्ण गर्ने हो, हिँड्ने हो, पढ्नु पर्दैन, पढ्यो भने त अहङ्कारी भइन्छ भन्यो भने त्यो व्यक्तिको निश्चित रूपमा पतन हुन्छ। त्यो व्यक्तिले भगवत प्राप्ति गर्ला भन्ने कुरामा शङ्का नै छ। यो बुझ्नु जरुरी छ। त्यहाँ यहाँ लोकनाथ गोस्वामीले भन्नुभयो अध्ययन गर, जीव गोस्वामीजीसँग गएर अध्ययन गर भन्नुभयो। त आउनुभयो, जीव गोस्वामीसँग बसेर उहाँले खुब राम्रोसँग अध्ययन गर्नुभयो, सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्नुभयो। अब अध्ययन गर्दै जीव गोस्वामीजी शिक्षा गुरुको रूपमा प्रतिष्ठित हुनुभयो, लोकनाथ गोस्वामी उहाँको दीक्षा गुरु हुनुभयो, जीव गोस्वामी शिक्षा गुरु हुनुभयो। त शिक्षा गुरु दीक्षा गुरु समान हुनुपर्छ या उहाँभन्दा पनि उत्तम हुनुपर्छ, यो हाम्रो निष्कर्ष हो। र जीव गोस्वामीजी पनि जो मञ्जरी हुनुहुन्छ, राधारानीकी व्यक्तिगत सेविका हुनुहुन्छ, उहाँसँग बसेर उहाँले भजनका रीतिहरू सिक्नुभयो र शास्त्रहरूको अध्ययन गर्नुभयो। जीव गोस्वामीले उहाँलाई सेवा कुञ्जमा झाडु लगाउने सेवा प्रदान गर्नुभयो। झाडु लगाउने सेवा कुञ्ज जहाँ भगवान श्रीकृष्णले रासलीला गर्नुहुन्छ त्यसलाई भनिन्छ सेवा कुञ्ज, त्यहाँ गएर चाहिँ झाडु लगाउने सेवा पनि दिनुभयो। त झाडु लगाउनुहुन्छ, सेवा गर्नुहुन्छ र आफ्नो गुरु जो दीक्षा गुरु हुनुहुन्छ जीव गोस्वामी, उहाँसँग बसेर सम्पूर्ण शास्त्रहरूको अध्ययन गर्नुहुन्छ। त्यस्तो प्रकारले क्रमशः लोकनाथ प्रभुले, लोकनाथ गोस्वामीले र जीव गोस्वामी दुवैजनाले मिलेर नरोत्तम दास ठाकुरजीलाई रागानुगा भजनको पद्धतिको उपदेश पनि दिनुहुन्छ। तर नरोत्तम दास ठाकुरले आफ्ना गुरुदेवबाट भजन पद्धति सिक्नुभयो र एक दिन उहाँ श्री वृन्दावनको एउटा कुञ्जमा बसेर भजनमा आविष्ट हुनुहुन्थ्यो, एकदम भजनमा लीन हुनुहुन्थ्यो। त्यति बेला साक्षात् वृषभानुनन्दिनी राधारानी स्वयं आविर्भूत भएर प्रकट भएर उहाँलाई आदेश दिनुभयो, हे नरोत्तम, मध्याह्नको समयमा मेरो प्राण वल्लभको लागि तिमीले दुग्धावर्तन सेवा गर्नु र यही नै तिम्रो नित्य सेवा हुनेछ। भनेको दुग्धावर्तन भनेको दुधलाई तताएर मध्याह्नको समयमा मेरो प्राण वल्लभ श्रीकृष्णलाई तिमीले दुध खुवाउनु, यो तिम्रो नित्य सेवा हुनेछ भनेर यसरी राधारानीले बताउनु भयो। हेर्नुहोस् है, जब गुरुदेवले सिकाउनुहुन्छ नि रागानुगा भजनको पद्धति, हुन त यो अलि गम्भीर विषयहरू हुन्, सार्वजनिक रूपमा चर्चा गर्नु पनि उचित हुँदैन कति कुराहरूलाई, होइन, किनकि कतिपय व्यक्तिहरूले गलत अर्थ लगाएर गलत तरिकाले प्रचारित पनि गर्छन्। तर कुरा के हो भने जब हामीहरू भजन साधनमा उन्नत हुन्छौँ तब गुरुले रागानुगा प्रणाली बताउनुहुन्छ र त्यो प्रणाली अनुसारको अन्तश्चिन्तित देहबाट चिन्तन गर्दा गर्दै त्यसपछि भगवत कृपाले त्यो सिद्ध हुन पुग्दछ कि त्यसैलाई नै खास सिद्ध प्रणाली भनेर भनिएको प्राचीन समयमा, होइन। त्यस्तो प्रकारले राधारानी स्वयंले बताउनु भयो उहाँलाई, तिम्रो नित्य सेवा यो हो भनेर, होइन। मेरी प्रिय सखी चम्पकलताको पनि यही सेवा छ, चम्पकलताको पनि यही नै सेवा छ। त्यसैले तिम्रो वास्तविक स्वरूप मेरो निकुञ्जमा चम्पक मञ्जरी हो भनेर यसरी राधारानीले स्वरूप बताइदिनु भयो। हेर्नुहोस् है, तिम्रो सेवा हुनेछ दुग्धावर्तन सेवा र तिम्रो नित्य स्वरूप हो चम्पक मञ्जरी। त नरोत्तम दास ठाकुर गोलोकमा निकुञ्जमा राधारानीकी सखी हुनुहुन्छ, मञ्जरी हुनुहुन्छ, उहाँको नाम हो चम्पक मञ्जरी। त यस्तो प्रकारले राधारानीले बताउनु भयो। नरोत्तम दास ठाकुर जब बाह्य दशामा आउनुभयो र तुरुन्तै दौडेर गएर आफ्नो गुरु लोकनाथ गोस्वामीलाई गएर प्रेम विह्वलले सम्पूर्ण यो जे जे भयो यो सबै घटनाहरू बताउनु भयो। र जब लोकनाथ गोस्वामीले सुन्नुभयो कि ओहो यस्तो महान सौभाग्य प्राप्त भयो तिमीलाई भन्ने सुनेर परम आनन्दित हुनुभयो, किनकि गुरु त्यही हुनुहुन्छ जसले आफ्नो शिष्यको आध्यात्मिक प्रगति देखेर खुसी हुनुहुन्छ। त्यसपछि उहाँले भन्नुभयो, जाऊ जाऊ तिमीले सेवा गर, साक्षात् हाम्रो स्वामिनीज्यूले तिमीलाई सेवा प्रदान गर्नुभयो, जाऊ तिमीले सेवा गर भनेर यस्तो प्रकारले भन्नुभयो। र त्यो समयदेखि बाह्य देहबाट निकुञ्जको सेवा, झाडु लगाउने इत्यादि गर्नुहुन्थ्यो भने अन्तश्चिन्तित देहबाट चम्पक मञ्जरीको रूपमा दुग्धावर्तनको सेवा गरिरहनुहुन्थ्यो र निरन्तर ध्यानमा मग्न रहनुहुन्थ्यो, भजनमा मग्न रहनुहुन्थ्यो, सेवामा मग्न रहनुहुन्थ्यो। एक दिन त यस्तो भयो, यति मग्न रहनुहुन्थ्यो कि मानसिक रूपमा उहाँले दुधलाई तताइराख्नु भएको थियो, गरम गरिराख्नु भएको थियो र अगाडि प्रिय प्रितम प्रकट हुनुभयो। प्रकट भइसकेपछि जब प्रियतमलाई दुध दिनुपर्छ भनेर आफ्नो हात लगाउनु भयो दुधमा, त्यो दुध एकदम उम्लिएको थियो, तातो थियो, उहाँको हात अलिकति जल्न पुग्यो। र जब उहाँ बाह्य दशामा आउनुभयो, बाह्य दशामा आउँदा पनि उहाँको हात जलिराखेको थियो। यस्तो प्रकारले भजन सिद्ध हुनुभयो उहाँ। जीव गोस्वामीले जब उहाँको भजन सिद्धिलाई देख्नुभयो बडो आनन्दित हुनुभयो। त्यसपछि गोपाल भट्ट गोस्वामी, भूगर्भ गोस्वामी प्रभृति महापुरुषहरूले पनि उहाँलाई खुब कृपा गर्नुभयो र जीव गोस्वामीजीसँग बसेर उहाँले श्रीमद् भागवत र जीव गोस्वामीजीका षट सन्दर्भहरू र रूप गोस्वामीजीका ग्रन्थहरू जुन विदग्ध माधव, ललित माधव आदि नाट्यशास्त्रहरू छन् र श्री सनातन गोस्वामीजीको बृहद भागवतामृत आदि सिद्धान्त ग्रन्थहरू र रस ग्रन्थहरूको अध्ययन गर्नुभयो। हाम्रो गौडीय परम्परामा ग्रन्थहरूका दुई प्रकारहरू छन्, एउटा हो सिद्धान्त ग्रन्थहरू र एउटा हो रस ग्रन्थहरू। त सिद्धान्त ग्रन्थहरूमा जीव गोस्वामीजीको विशेष योगदान छ। उहाँले षट सन्दर्भहरूबाट हामीलाई कृष्ण तत्त्व, रस तत्त्व, भाव तत्त्व, प्रेम तत्त्व, लीला तत्त्व इत्यादि सब विषयहरूको तत्त्व ज्ञान प्रदान गर्नुभएको छ, जसलाई भनिन्छ सिद्धान्त ग्रन्थहरू। त हामीले सिद्धान्त ग्रन्थहरूको सम्यक रूपमा अध्ययन गरेर त्यसपछि रस ग्रन्थहरूको अध्ययन गर्नु जरुरी छ। रस ग्रन्थहरूमा जस्तो कि उज्ज्वल नीलमणि भयो, बृहद भागवतामृत इत्यादि इत्यादि ग्रन्थहरू छन्, विदग्ध माधव, ललित माधव इत्यादि अनेक ग्रन्थहरू छन्, हैन, विलाप कुसुमाञ्जली, राधा रस सुधानिधि इत्यादि अनेक रस ग्रन्थहरू छन्। यिनीहरूमा पनि हामीहरूको प्रवेश हुनुपर्छ पछि गएर, हैन। त्यस्तो प्रकारले सबै ग्रन्थहरूको अध्ययन गर्नुभयो र वृषभानु नन्दिनीका साक्षात् कृपा पात्र हुनुभयो, सबै ज्ञान उहाँलाई प्राप्त भयो, प्रेमी त हुनुहुन्थ्यो नै। त त्यसपछि सम्पूर्ण वृन्दावनमा गौडीय वैष्णव समूहहरूको एउटा भेला भयो। त्यो भेलामा सबै गौडीय वैष्णवहरूको समूहले उहाँको नरोत्तम दास ठाकुरजीको विद्वता, रसको आविष्टता इत्यादि सबै कुरालाई देखेर, प्रेममा आविष्टता इत्यादि सबै कुरालाई देखेर सबैले विचार विमर्श गरेर उहाँलाई ठाकुर महाशय भन्ने उपाधि प्रदान गर्नुभयो। त्यो समयदेखि गौडीय सम्प्रदायमा नरोत्तम दास ठाकुर हाम्रो सम्प्रदायमा श्रील ठाकुर महाशय भनेर प्रचलित हुनुहुन्छ। ठाकुर महाशय नरोत्तम दास ठाकुर। कतिपय वैष्णवाचार्यहरूले त उहाँलाई साक्षात् चैतन्य महाप्रभुको दोस्रो रूप पनि भन्नुभएको छ, चैतन्य गौरहरिकै अवतार भन्नु पनि भएको छ यस्तो प्रकारले। त पछाडिको कथाक्रमहरू कस्तो छ भन्दा अब संक्षेपमा भन्नुपर्दछ। त्यसपछि जीव गोस्वामीजीले उहाँलाई आदेश दिनुभयो कि यी ग्रन्थहरूको प्रचार गर्न जानुहोस् तपाईँहरू भनेर। त्यसपछि नरोत्तम दास ठाकुर, श्रीनिवास आचार्य इत्यादि महात्माहरू उहाँहरू के गर्नुभयो, अब प्रचार गर्नको लागि ग्रन्थहरू लिएर निस्किनुभयो। बाटोमा ग्रन्थहरूको चोरी भयो। चोरी भइसकेपछि श्रीनिवास आचार्यको प्रभावले गर्दाखेरि ती ग्रन्थहरूलाई पुनः प्राप्त गर्नुभयो, लीला प्रवेश गर्नुभयो बाटोहरूमा। यो सबै कुराहरू छन्। उहाँ बाटोमा प्रचार गर्दै हुनुहुन्थ्यो, त्यही समयमा लोकनाथ गोस्वामीले यो संसार छोडेर जानुभयो। जब आफ्ना गुरु लोकनाथ गोस्वामीले संसार छोडेर गएको कुरा सुन्नुभयो, तुरुन्तै भावावेशमा मूर्छित भएर ढल्नुभयो गुरुदेवको विरहमा। र त्यही विरहको अवस्थामा नै उहाँले रचना गर्नुभयो गुरु आरती जुन छ नि, श्री गुरु चरण पद्म केवल भगवती सद्म भनेर, यो त्यो अवस्थामा उहाँले रचना गर्नुभएको थियो। आहा प्रभु करो दया, देह मोरे पद छाया, लोकनाथ लोकेर जीवन। हे प्रभु मलाई दया गर्नुहोस् भनेर आफ्नो गुरुदेवको स्तुति गर्नुभयो त्यो समयमा।
त्यस्तो प्रकारले विभिन्न गौड क्षेत्रहरूमा र क्षेत्रमण्डलहरूमा जगन्नाथपुरीसम्म उहाँहरू पुग्नुभयो। धेरै विस्तारले लीला छ वास्तवमा, अब कति भन्नु होइन। अनेकौँ शिष्य प्रशिष्यहरू पनि बन्नुभयो, गङ्गानारायण चक्रवर्ती, कृष्णचरण चक्रवर्ती, राधारमण चक्रवर्ती होइन। यस्तो प्रकारले विश्वनाथ चक्रवर्तीसम्म यसरी परम्परा अगाडि बढ्दै आयो। अनेक लीला स्थलीहरूमा जानुभयो र अगाडिको क्रममा हजुरहरूले सुन्नुभयो होला, प्रसिद्ध जुन खेतुरी महोत्सव छ, त्यो खेतुरी महोत्सव पनि सम्पन्न गर्नुभयो। अनेक प्रकारका भक्तहरूलाई उपदेश गर्दै सम्पूर्ण क्षेत्रहरूमा भक्तिभावको प्रचार गर्दै उहाँले प्रचार गर्ने भक्ति सिधै विप्रलम्ब स्तरको भक्तिको प्रचार गर्नुहुन्थ्यो, विप्रलम्ब स्तरको भक्तिको प्रचार गर्नुहुन्थ्यो वास्तवमा होइन। गङ्गानारायण चक्रवर्ती उहाँको शिष्य हुनुभयो र यस्तो प्रकारले राधाकृष्णको विरहानल प्रदीप्त जुन भक्ति छ त्यो भक्तिको प्रचार गरेर अनेक जीवहरूलाई, असङ्ख्य जीवहरूलाई कृतार्थ गर्नुभयो। ठाकुर महाशयको विरह भाव उत्तरोत्तर वृद्धि हुँदै जान थाल्यो जब अन्तिम अन्तिम समयमा आउनुभयो। सम्पूर्ण भक्तगणहरू उहाँको लीला संवरणको आशंकाले व्याकुल हुन थाले। सबैले ठान्न थाले कि अब जानुहुन्छ उहाँ धाममा प्रवेश गर्नुहुन्छ भनेर बडो विवश हुन थाले, सबैजना आत्तिन थाले। त्यसपछि एक दिन नरोत्तम दास ठाकुर त्यहाँबाट बिदा लिएर केही आफ्ना भक्तहरूलाई लिएर बुधरी नाम गरेको एउटा ग्राममा पुग्नुहुन्छ। त्यहाँ भगवान नाम सङ्कीर्तन अहोरात्र हुन थाल्छ, 24 घन्टा नाम सङ्कीर्तन र भक्तिभावको उपदेश गर्नुहुन्छ उहाँले। र गङ्गा तटमा पुग्नुहुन्छ, गङ्गा तटमा स्नान गर्नुहुन्छ। गङ्गामा गएर स्नान गरेर सम्पूर्ण आफ्ना गुरुजनहरूलाई स्मरण गर्नुहुन्छ। उहाँले आफ्ना जो शिष्यहरू थिए गङ्गानारायण चक्रवर्ती आदि सबैजनालाई आफ्नो श्री अङ्गमा मार्जन गर्ने आदेश दिनुहुन्छ, मेरो श्री अङ्गमा लेपन गरिदेऊ भनेर। त्यसपछि जब उहाँका शिष्यहरूले ठाकुर महाशयको श्री अङ्गको स्पर्श गर्नुहुन्छ, स्पर्श गर्न बित्तिकै नरोत्तम दास ठाकुरजीको जुन प्रेममय शरीर थियो त्यो शरीर गङ्गाजीको जलमा दुध मिसिए झैँ मिसिएर विलीन हुन्छ। हेर्नुहोस् है, नरोत्तम दास ठाकुरजीको शरीर दुध झैँ बगेर गङ्गा जलमा मिलेर एक हुन्छ। यस्तो प्रकारले उहाँले आफ्नो यो देहलाई संवरण गर्नुहुन्छ, आफ्नो लीलालाई समाप्त गर्नुहुन्छ यो संसारमा। चारैतिर जब उहाँले देह संवरण गरिदिनु भयो, चारैतिर हरिबोल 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 हरिहरि ध्वनि उठ्न थाल्यो। देवताहरूले आकाशबाट पुष्पवृष्टि गर्न थाले, पुष्पवृष्टि गर्न थाले एकदम हैन। बडो आश्चर्य भयो चारैतिर। गङ्गाजीमा तुरुन्तै नवीन नवीन हरिया हरिया तुलसी पत्रहरू प्रकट हुन थाले, कमलका पुष्पहरू प्रकट भएर त्यो उहाँले जहाँ शरीर त्याग गर्नुभयो त्यो क्षेत्रलाई पावन बनाइदिए। यस्तो प्रकारले नरोत्तम दास ठाकुरले यो संसारबाट बिदा लिनुभयो। यसरी हजुरहरूलाई आज मैले अत्यन्त संक्षेपमा नरोत्तम दास ठाकुरजीको चरित्रको बारेमा बताएँ, किनकि सम्पूर्ण चरित्र छोटो समयमा बताउनु सम्भव छैन। कमसेकम हामीलाई 2.5 अथवा 3 घन्टाको समय आवश्यक पर्छ सबै चरित्र बताउनको लागि। धेरै कुराहरू छन् र धेरै कुरा सिक्न सकिन्छ, तर नरोत्तम दास ठाकुरजी त के भन्नु, नरोत्तम दास ठाकुर समान त केवल नरोत्तम दास ठाकुर हुनुहुन्छ। उहाँको चिन्तन हामीले सदैव गर्नु जरुरी छ। उहाँको चिन्तन गऱ्यौँ भने अनायासै भक्तिभावको सञ्चार हुन्छ हाम्रो हृदयमा, हामीलाई प्रेरणा प्राप्त हुन्छ कि हामी भक्तिमा कहाँसम्म पुग्नुपर्छ होइन, यो कुराहरू हुन्छ। त्यसैले नरोत्तम दास ठाकुरजीको चरणमा हामीले भावमय तरिकाले प्रार्थना गरौँ, स्तुति गरौँ कि हे प्रभु, हजुर साक्षात् गौराङ्ग महाप्रभुको स्वरूप हुनुहुन्छ। हामी जस्ता मरुभूमि तुल्य हृदय भएका जीवहरूको यो हृदयमा थोरै मात्रामा भए पनि प्रेम रस सञ्चारित गरिदिनुहोस्, ताकि हामी पनि यो गौर भक्तिको मार्गमा अगाडि बढ्न सकौँ र आफ्नो प्रिय प्रितमको निकुञ्जमा सेवा प्राप्त गर्न सकौँ भनेर प्रार्थना गरौँ। र यही भन्दै आजको यस नरोत्तम दास ठाकुरजीको चरितावलीलाई उहाँको चरणमा समर्पित गर्न चाहन्छु। हरे कृष्ण। हजुरहरूका केही साधन सम्बन्धी जिज्ञासाहरू छन् भने कृपया राख्न सक्नुहुनेछ।
हरे कृष्ण प्रभुजी, केही प्रभुहरूले प्रश्न सोध्नु भएको छ। हाम्रो एकजना प्रभुले चाहिँ के सोध्नुहुन्छ भने, हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम। अहिलेको समयमा भक्ति चरित्रहरू सिरियलको मार्फत भक्तमाल ग्रन्थ नामले प्रचलित छ, यो सिरियल हेर्न कतिको उचित होला भनेर सोध्नु भएको छ प्रभु।
एकदमै एकदमै उचित हुन्छ। म खास हजुरलाई यो कुरा बताउने वाला नै थिएँ। अहिले वृन्दावनमा एकजना निम्बार्क सम्प्रदायका साधु हुनुहुन्छ, स्वामी करुणदासजी महाराज होइन। उहाँले भक्तमाल गाथा भनेर जुन सिरियल बनाउनु भएको छ एकदम प्रमाणिक छ, भक्तहरूले हेर्नै पर्ने कुरा हो, त्यो हेर्नु जरुरी छ। र वृन्दावनका मान्य सम्प्रदायका आचार्यहरू साधुहरू सबैले सम्मति प्रदान गर्नुभएको छ। त्यो भक्तमाल सिरियल हेर्नु पर्दछ र अन्य व्यक्तिहरूलाई पनि हेर्न प्रोत्साहित गर्नुपर्छ। हेर्नु, त्यो हेऱ्यौँ भने हाम्रो भक्तिभाव अत्यन्त बढ्नेछ। र हजुरहरूले केवल त्यही हेर्नुहोस्, अरू जुन फिल्महरू छन् जस्तो कि चैतन्य महाप्रभुको फिल्महरू पनि छन्, यिनीहरू नहेर्नुहोस्। यिनीहरू हेर्नुभयो भने तपाईँहरू कुनै न कुनै एउटा गलत विचारधारामा फस्न सक्नुहुनेछ, होइन? तर यो भक्तमाल गाथा भनेर जुन सुरु भएको छ सिरियल, एकदमै सुन्दर छ, यसलाई हेर्नुपर्छ र अन्य व्यक्तिहरूमा पनि प्रचार गर्नुहोस्, ताकि आजकलको समयमा मानिसहरूले जुन दूषित किसिमका सिरियलहरू हेर्ने, फिल्महरू हेर्ने जुन बानीको विकास गरेका छन्, त्यस्ता व्यक्तिहरूको पनि हृदय पवित्र हुन्छ, भक्तिभाव जागृत हुन्छ। एकदमै त्यसलाई म पूर्ण समर्थन गर्छु र हजुरहरूले हेर्न सक्नुहुनेछ। हरे कृष्ण।
अनि प्रभुजीले फेरि सोध्नुहुन्छ कि हाम्रो भगवान बुढानीलकण्ठको बारे कुनै ग्रन्थमा केही उल्लेखित छ भनेर सोध्नुहुन्छ प्रभु।
हालसम्म त मैले बुढानीलकण्ठ भगवानको बारेमा कुनै शास्त्रमा उल्लेख पाएको छैन। जस्तै स्कन्द पुराण अनुसारको जुन हिमवत खण्ड छ नेपाल महात्म्य, त्यहाँ पनि मैले अध्ययन गरेँ, त्यसमा पनि मैले बुढानीलकण्ठ भगवानको बारेमा त्यस्तो कुनै खास चर्चा भेटेको छैन। पशुपतिनाथजीको खुब वर्णन छ, तर बुढानीलकण्ठको बारेमा त्यस्तो वर्णन छैन, होइन? तर वर्णन छैन भन्नुको तात्पर्य यो होइन कि उहाँको महिमा कम छ, यस्तो केही त्यस्तो केही पनि होइन। एकदम महान महिमाशाली हुनुहुन्छ, महान तीर्थ हो बुढानीलकण्ठ भनेको। भगवान नारायण साक्षात विराजमान हुनुहुन्छ, दर्शन हामीले गर्नुपर्छ। र यहाँका पुजारीहरू जो हुनुहुन्छ उहाँहरूले जुन इतिहास बताउनुहुन्छ हामीहरूलाई, त्यही इतिहासलाई नै हामीले धारण गरेर अगाडि बढ्नु पर्दछ र आफ्नो श्रद्धा भक्तिभावको विकास गर्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एकजना प्रभुले प्रश्न सोध्नु भएको छ कि प्रभुजी मलाई गृहस्थ लाइफ छोडेर ब्रह्मचारी आश्रम जोइन गर्न पनि त्यति वैराग्य छैन, फेरि गृहस्थ लाइफमा रेस्पोन्सिबिलिटी लिन पनि गाह्रै लाग्छ। यस्तोमा साधारण रूपले सक्दो आमा बुवाको सेवा गरेर मन्दिर आउने जाने, मतलब न गृहस्थ न ब्रह्मचारी बिचमा नै रहेर भक्ति गर्दा हुन्छ, यसमा शास्त्रको के ओपिनियन छ र हजुरले के ओपिनियन दिनुहुन्छ भनेर सोध्नु भएको छ।
अब मेरो व्यक्तिगत ओपिनियन होइन, शास्त्रको दृष्टिकोण के हो भने मनुस्मृति आदि ग्रन्थहरूमा बताइएको छ, एक मिनेटको लागि पनि व्यक्ति अनाश्रमी हुनु हुँदैन भनिएको छ। भनेको अनाश्रमी भनेको यो ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ, सन्यास चार आश्रम छन् नि, त व्यक्ति कुनै न कुनै आश्रममा आबद्ध हुनुपर्दछ भनिएको छ। बुझ्नुभयो नि? अब हजुरले भन्नु म गृहस्थ हुँ, त गृहस्थहरूको जिम्मेवारी वहन गर्न पनि त्यति रुचि छैन र फेरि यो सबै त्याग गरेर विरक्त मार्गमा जाने त्यस्तो वैराग्य पनि छैन भन्नुभयो। हेर्नु, यो त कुरा के हो भने सबै आचार्यहरूले बताउनु भएको छ, तपाईँले विधिवत जब कुनै स्त्रीलाई पत्नी रूपमा ग्रहण गर्नुभयो, पाणी ग्रहण गर्नुभयो भने अब बिचमा छोडेर तपाईँ हिँड्न मिल्दैन। जबसम्म उत्कट प्रेम र वैराग्य प्रकट हुँदैन तबसम्म हिँड्न मिल्दैन। त्यसैले गृहस्थ जीवनको निर्वाह त तपाईँले गर्नु नै पर्छ। त्यही वैराग्य धारणालाई नै हृदयमा राखेर गृहस्थहरूका कर्तव्यहरू गर्नुभयो भने त्यसले तपाईँको चित्त शोधन गर्छ के। तपाईँ भाग्ने होइन। हेर्नुहोस्, न निर्विण्णो नाति सक्तो भक्ति योगस्य सिद्धिदः भागवतमा भनिएको छ। त हजुरलाई गृहस्थ जीवनको जिम्मेवारीहरू पालन गर्न जाँगर छैन भने त्यसलाई छोडेर भाग्ने होइन। हेर्नुहोस्, त्यस्तो वैराग्यले हामीलाई सफलताको उचाइसम्म पुर्याउँदैन। अब हजुरले के गर्नुपर्दछ त? हजुरको लागि मार्ग के हो भन्दा गृहस्थ जीवनमा प्रवेश गर्नुभएको छ, हजुरले गृहस्थ जीवनका कर्तव्यहरूलाई निर्वाह गर्नुहोस्, धनार्जन गर्नुपर्छ धनार्जन गर्नुहोस्, सबैलाई सन्तुष्ट राख्नुहोस्, आफ्नो कर्तव्य गर्नुहोस्, तर हृदयबाट यही वैराग्यलाई पुष्ट गर्दै जानुहोस्, यही वैराग्यको पालन गर्नुहोस् हृदयबाट, होइन? तर बाहिर प्रकट नगर्नुहोस् कि म भागेर जान्छु अथवा यो भनेर प्रकट नगर्नुहोस्। र कहिलेकाहीँ झ्याउ लाग्यो भन्दैमा फेरि भागेर पनि नहिँड्नुहोस्, होइन? ए झ्याउ लाग्यो मलाई त यस्तो यो के बस्ने, पत्नीको यस्तो व्यवहार छ, यस्तो उस्तो छ भनेर मनमा सोचेर यदि तपाईँ भाग्नुभयो भने त्यो वैराग्यलाई भगवान्ले स्वीकार गर्नुहुन्न। यो झ्याउ लाएर हिँड्ने मार्ग होइन क्या। हेर्नुहोस् है, यो बुझ्नुपर्ने कुरा छ। कहिलेकाहीँ अध्यात्मलाई हामीले के बुझेका हुन्छौँ कहिलेकाहीँ भन्दा, ए झ्याउ लाग्यो भने हिँड्दिँदा हुन्छ भन्ने टाइपको कुरो बुझेका हुन्छौँ। होइन होइन, त्यस्तो त्यागको त्यस्तो वैराग्यको कुनै प्रशंसा छैन, त्यसलाई मर्कट वैराग्य भनिन्छ। यहाँ त पूर्ण रूपले विवेकयुक्त, पूर्ण रूपले भक्तियुक्त, प्रेमयुक्त। अब संसारमा मन नै लाग्दैन, कति पनि मन नै लाग्दैन, संसारको प्रवृत्ति गर्नमा कति पनि मन नै लाग्दैन। मन जति जम्मै आफ्नो प्रियतम श्री कृष्णको चरणमा लागेको छ।
भने म के गरौँ त? त्यस्तो अवस्थामा स्वतः वैराग्य हुन्छ, स्वतः त्याग हुन्छ। तर जबसम्म तपाईँलाई खानेकुराको होस छ, जबसम्म तपाईँलाई सांसारिक भोगको होस छ भने तबसम्म संसारको निर्वाह पनि गर्नुपर्दछ। यही नै शास्त्रको आज्ञा हो। हरे कृष्ण।
हरे कृष्ण प्रभु, एकजना प्रभुले सोध्नुहुन्छ कि हरे कृष्ण प्रभुजी दण्डवत प्रणाम, हामी कसरी विनम्र हुने? भक्ति गर्दै गएपछि विनम्रता आफै आउँछ कि के हुन्छ? मनबाट विनम्र नहुँदासम्म हामी आफ्नो विनम्र देखाउन मात्र खोज्छौँ, जुन झुटो विनम्र देखाउँछौँ, अरूसँग खुब विनम्र भाव देखाउँछौँ, तर घर परिवारमा त विनम्र हुन सकिरहेको हुँदैन। त्यस्तो बेला के गर्ने र के हामी झुटो विनम्र हुन सक्छौँ त भनेर सोध्नु भएको छ।
अब यसमा धेरै आफ्नो चित्तलाई त्यो लफडामा नपार्नुहोस् होइन, नाम जप गर्दै जानुहोस्। सच्चा विनम्रता त तब आउँछ जब भगवानको प्रेम प्रकट हुन्छ अथवा तत्त्वज्ञान प्रकट हुन्छ, तब मात्रै सच्चा विनम्रता आउँछ, सच्चा वैराग्य आउँछ, सबै कुरा सच्चा रूपमा हुन्छ। अब अहिले त हामीले के गर्ने हो भने अहङ्कार आउँछ भने त्यसलाई शिथिल गर्दै आफ्नो दैनिक जीवनका काम कर्तव्यहरू गर्दै जाने हो, भक्ति गर्दै जाने हो। त देखावटी रूपमा पनि विनम्रता आउँछ भने देखावटी रूपमा पनि गर्नुहोस् न, त्यसमा हानि के छ र, होइन? तर कहिलेकाहीँ एकदम अहङ्कार प्रकट हुन्छ भने त्यसलाई शिथिल पनि गर्ने अभ्यास गर्नु। हामी साधन अवस्थामा छौँ, त्यसैले धेरै यो माथापच्ची गर्नु पर्दैन यो विषयमा कि सच्चा विनम्रता कहिले आउँछ। सच्चा विनम्रता त भगवानको प्राप्ति भएपछि आउँछ। हाम्रो स्तरमा अहिले सच्चा विनम्रता आउँदैन। हामीले त आफूलाई सकेसम्म शिथिल गर्दै, आफ्नो अहङ्कारलाई शिथिल गर्दै आफ्नो भक्ति साधनालाई अगाडि बढाउनु पर्छ। र विनम्रता ल्याउनको लागि के हुनुपर्छ, जहिले पनि आफूभन्दा उच्च स्तरका भक्तहरूको बारेमा सुन्नुपर्छ, उच्च स्तरका भक्तहरूको बारेमा चिन्तन गर्नुपर्छ। त्यो देख्यौँ भने हामीमा विनम्रता आइरहेको छ कि आफूमा, ओहो मलाई त खास केही पनि थाहा छैन नि, हेर त उहाँलाई यति कुरा थाहा छ अथवा उहाँमा यस्तो भक्ति छ भनेर जब हामीले आफूभन्दा सिनियर व्यक्तिहरूको बारेमा चिन्तन मनन गर्दछौँ तब स्वतः एउटा हाम्रो मन तुरुन्तै हुन्छ नि त्यो पुच्छर लुकाउने कुकुर जस्तो बन्न पुग्छ, शिथिल हुन्छ अहङ्कार, होइन? तर जहिले पनि आफूलाई उत्कृष्ट मान्न थाल्यो, आफूभन्दा लोवर स्ट्यान्डर्डका व्यक्तिहरूलाई हेर्न थाल्यो भने ए सबैभन्दा त मै माथि रहेछु के हो भन्ने हुन्छ। त्यसैले आफू त्यही भएर भनिएको हो कि भक्तहरूको चरित्र निरन्तर श्रवण हुनुपर्दछ र नामजपको साधना राम्रोसँग गर्नुभयो भने सबै कुरा बिस्तारै बिस्तारै प्राकट्य हुँदै जान थाल्नेछ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, हाम्रो एकजना प्रभुले सोध्नु भएको छ कि प्रभुजी भगवान मात्र हुनुहुन्छ, निस्वार्थ प्रेम गर्ने बाँकी सबजना स्वार्थी छन्, यही भाव राखेर जीवन अघि बढाउँदै कहिलेकाहीँ अरूप्रति नराम्रो फिलिङ आउने, यो पनि स्वार्थी छ जस्तो भाव आउने गर्छ। हुन त भगवान नै हो निस्वार्थ प्रेम गर्ने, यही सिद्धान्तलाई राखेर अनि अरूप्रति पनि नराम्रो फिलिङ नआउने अनि आफ्नो ड्युटी नै निभाउन के गर्नुपर्छ प्रभुजी, कृपा मार्गदर्शन गर्नुहोला भन्नुभएको छ।
अब संसारमा भगवानले मात्रै हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ, बाँकी सबैको प्रेम स्वार्थयुक्त छ भन्ने जुन विचार छ, यसमा कुरा के हो भने संसारमा स्वार्थयुक्त प्रेम छ, ठिक छ, तर त्यही स्वार्थयुक्त प्रेमकै घाटीहरूबाट अगाडि बढ्दै गएर हामीले निस्वार्थ प्रेमलाई प्राप्त गर्ने हो के। यदि स्वार्थयुक्त प्रेमलाई नै तपाईँले त्याग गर्न थाल्नुभयो, निस्वार्थ प्रेम तपाईँलाई प्राप्त भएको छैन, तर प्राप्त भएको पनि त्यो स्वार्थयुक्त प्रेमलाई पनि तपाईँले त्यसलाई इग्नोर गरिदिनु भयो, त्यसलाई व्यवस्था गर्नुभयो भने तपाईँको जीवन सम्पूर्ण रूपमा अत्यन्त निरस बन्न पुग्नेछ। त्यसैले हाम्रो शास्त्रले मध्यम मार्ग हामीलाई कति सुन्दर तरिकाले दिएको छ भने के भनेको छ शास्त्रले भन्दा, यदि तपाईँको मातापिताले तपाईँलाई केही मात्रामा प्रेम गरिराख्नु भएको छ भने तपाईँले त्यहाँ किन मातापिताको प्रेम भनेर हेर्नुहुन्छ र त्यहाँ यिनीहरूको प्रेम पनि त स्वार्थयुक्त प्रेम हो भनेर किन हेर्नुहुन्छ त्यसरी? त्यहाँ तपाईँले यो हेर्नुहोस् कि भगवान्ले नै मलाई मातापिताको रूपबाट यति यो हदसम्म चाहिने हदसम्म मलाई प्रेम दिइराख्नु भएको छ। यदि यति प्रेम पनि नदिने हो भने संसारमा त म राम्रोसँग शिर उठाएर बाँच्न पनि सक्ने थिएन। विचार गर्नु, एउटा सानो बालकलाई हुर्काउनको लागि मातापिताले कति प्रेम खनाएको हुन्छ कि ऊमाथि कति प्रेम खनाएको हुन्छ नि। अब त्यो प्रेम जुन स्वतः बग्ने प्रेम छ मातापिताको हृदयमा, त्यो प्रेमको त्यो शक्ति, त्यो त एउटा एनर्जी हो नि, शक्ति हो नि। त्यो प्रेम गर्ने सामर्थ्य कुनै जीवमा छैन नि त। त्यो प्रेम त त्यो शक्ति त भगवानकै शक्ति हो। त्यसैले हामीले मातापिताले हामीलाई केही प्रेम गर्नुभएको छ भने त्यसलाई मातापिताको होइन कि भगवानले नै उहाँहरूको माध्यमबाट यो प्रेम, यो फ्लेभरको प्रेम दिइराख्नु भएको छ भनेर मानौँ। यदि पत्नीले हामीलाई केही प्रेम गर्दैछिन् भने पत्नीले गरेको होइन कि पत्नीको माध्यमबाट भगवानले नै मलाई यो सुख दिइराख्नु भएको छ मानौँ। पतिले दिनुभएको छ भने पतिको माध्यमबाट भगवानले दिइराख्नु भएको छ भनेर मान्नुपर्छ, होइन? दाइ भाइहरूबाट आएको छ, दिदी बहिनीहरूबाट पनि आएको छ भने त्यो प्रेमलाई पनि ती व्यक्तिहरूमा नमानौँ कि व्यक्तिहरूमा मान्न बित्तिकै त्यहाँ फेरि स्वार्थको दर्शन हुन्छ। यिनीहरूले प्रेम किन गरे, सायद यिनीहरूले यो चाहन्छन् अथवा यिनीहरूले यो चाहन्छन् भन्ने कुरा आइपुग्छ र तपाईँको जीवन बडो निरस बन्छ, एकदम बेकार बन्छ। जहाँ हेरे पनि स्वार्थ स्वार्थ स्वार्थ, छ्या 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 मात्रै देखिन थाल्छ। तपाईँ आध्यात्ममा लागेको व्यक्ति तपाईँको हृदय कृतज्ञताले प्रेमले परिपूरित हुनुपर्ने ठाउँमा घृणाले परिपूरित हुन थाल्दछ। तपाईँले देख्नुहुन्छ कि सबैमा स्वार्थ छ। तर जब तपाईँले सबै व्यक्तिहरूबाट आएको जुन प्रेमको एनर्जी छ, जुन शक्ति छ, प्रेमको भास छ नि, जुन आभास छ, अनुभूति छ, त्यसलाई व्यक्तिको नमानेर त्यसलाई तपाईँले भगवानको मान्नुहोस्। किनकि विश्वास गर्नुहोस्, वेदले नै त्यही भन्दछ। वेदले के भन्दछ भने नवा अरे द्रष्टव्य आत्मनैव प्रिय आत्मनः भन्दछ। भन्न खोजेको व्यक्तिले गरेको प्रेम त्यो व्यक्तिको नभएर व्यक्तिभित्र रहने परमात्माको प्रेम हो भनिएको छ कि होइन। त्यसैले प्रेम गर्नेवाला जहाँ जति पनि संसारमा जति पनि अंशमा प्रेम देखिएको छ, त्यो प्रेम गर्नेवाला, त्यो प्रेम प्रकाशित गर्नेवाला त भगवान नै हुनुहुन्छ। र त्यो प्रेममा पनि हामीले भगवानकै दर्शन गरौँ कि कसैले पनि हामीलाई प्रेम गरेको छ, माया गरेको छ भने त्यसमा भगवानको दर्शन गऱ्यौँ भने भगवानले गर्नुभएको, भगवानले दिइराख्नु भएको छ। हेर त भगवानले मेरो कति चिन्ता गर्नुहुन्छ कि म यो संसारमा उहाँलाई बिर्सेर आएको छु, तर माताको रूपबाट उहाँले वात्सल्य दिइराख्नु भएको छ, पिताको रूपबाट वात्सल्य दिइराख्नु भएको छ, पत्नीको रूपबाट पनि प्रेम दिनुभएको छ, पतिको रूपबाट पनि प्रेम दिनुभएको छ। आखिर मलाई यो प्रेम गरेको छ कसले? गर्नेवाला त भगवान हो नि, किनकि भगवान प्रेम रूप हुनुहुन्छ। संसारका जीवहरूमा प्रेम गर्ने सामर्थ्य छैन नि त। यो कुरा मान्यो भने बल्ल हाम्रो हृदय कृतज्ञताले र प्रेमले भरिन्छ। अन्यथा व्यक्तिहरू मान्यो भने स्वार्थ देखिन्छ, ऊ पनि स्वार्थ, ऊ पनि स्वार्थ, ऊ पनि स्वार्थ गर्दा गर्दै लास्टमा बुवामा पनि स्वार्थी, सबै स्वार्थी स्वार्थी, अनि उता निस्वार्थ प्रेम त प्राप्त भएको छैन, यहाँ प्राप्त भएको प्रेमलाई पनि स्वार्थ स्वार्थ भनेर व्यक्ति निरस्ताको एउटा खाल्टोमा डुब्न पुग्नेछ। त्यसैले यो कुरा बडो सुल्झेर बुझ्नुपर्छ। हेर्नु, अध्यात्ममा यत्तिकै हतार गर्ने होइन, अध्यात्ममा मनमानी आचरण गरेर चल्ने होइन, मनमानी विचारधाराको आश्रय लिने होइन, बडो सुल्झेर चल्नुपर्छ। त्यो गर्यो भने हित हुन्छ हाम्रो, अन्यथा डुबिन्छ। हेर्नुहोस्, अध्यात्मको मार्गमा चलेको व्यक्ति लास्टमा डिप्रेसनमा पुग्न सक्छ। त्यसैले बच्नुपर्छ, सुल्झेर बुझ्नुपर्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, आजको प्रश्नहरू यति नै छ। कसैको प्रश्न छ भने ह्यान्ड रेज गरेर सोध्न सक्नुहुन्छ है। कसैको छैन जस्तो छ प्रभु।
ल, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई धेरै धेरै
फेरि अर्को हप्ता नयाँ शीर्षक लिएर हामीहरू सत्सङ्गको लागि उपस्थित हुनेछौँ। हजुरहरू सबैजना उत्साहपूर्वक सत्सङ्गमा भाग लिनुहोस्। सबैजनाले मिलेर के विषयमा क्लास गर्दा उपयुक्त हुन्छ, के विषयमा हामीले सत्सङ्ग गर्दा उपयुक्त हुन्छ, मिलेर राम्रोसँग तय गर्नुहोस् र सबैजनाले उत्साहले भाग लिनुहोस् र अन्य जो इच्छुक व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि यसमा प्रवेश गराउनुहोस् है। कसैलाई पनि रोकटोक नगर्नुहोस्। इच्छुक व्यक्तिहरू जो हुनुहुन्छ, जो भक्तिभावमा अगाडि बढ्न चाहनुहुन्छ, हर व्यक्तिहरू यसमा सहभागी हुन सक्नुहुनेछ र त्यही अनुसारको हाम्रो सत्सङ्ग अगाडि बढ्नेछ। र प्रश्न उत्तरलाई एकदम कायम राख्नुहोस्। हजुरका मनमा केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने बताउनुहोस्। मैले आफ्नो साधना अध्ययनद्वारा जति बुझेको छु, आफ्नो बौद्धिक क्षमताद्वारा ती सबै कुराहरू हजुरहरू समक्ष प्रस्तुत गरिदिनेछु। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, सुन्नु न एउटा सानो बिन्ती ल। यदि आजको जस्तै टपिक एकदम लामो हो भने त्यसलाई भाग 1, भाग 2, भाग 2, 3 त्यसरी गर्दै नि लान मिल्छ होला नि प्रभुजी, किनकि आज
मिल्छ, एकदम बिल्कुल मिल्छ, त्यसमा समस्या छैन। यसमा हजुरहरूले तय गर्नुहोस् होइन, यसलाई पार्ट 1 पार्ट 2 गरेर लान सकिन्छ कि के गर्न सकिन्छ, यो हजुरहरूले तय गर्नुहोस्। म हजुरहरूको सेवामा उपस्थित छँदैछु, जसरी भन्नुहुन्छ म त्यही अनुसार नै प्रस्तुत गरिदिनेछु विषयवस्तुहरूलाई है।
हस् हस् प्रभुजी, धन्यवाद।
हजुरहरूले आफैले निर्णय गरेर मलाई बताउनु होला। हरे कृष्ण।
हुन्छ प्रभु। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः।